दाइ नमस्ते,
नमस्ते नमस्ते, ल welcome home.
हजुरको घरमा आयौँ त हामी त।
ठिकै छ त, आउनु त पर्छ त।
अहिले हामी गेटमा छौँ। अब गेट दुईटा छ।
यो ढोका चाहिँ, यो ढोकाको एउटा कुरा भन्न के मन लाग्यो मलाई भने, एकजना भक्तपुरमा हुनुहुन्छ बुढो मान्छे, सायद अहिले 90-95 वर्ष पुगिसक्नुभयो।
हजुर हजुर।
उहाँले एक्लैले, एकैजनाले 2 वर्ष लगाएर हातैले खोपेर बनाएको ढोका हो यो ढोका 2 वर्ष व्यक्तिले मात्रै।
यो ढोका 2 वर्ष लाग्यो एकजना व्यक्तिले मात्रै। मेहनत पनि लामो समय लाग्यो हुनाले यसको मूल्य पनि त ठुलै रकम लाग्यो होला।
मूल्य त अब मेहनत अनुसारको त मूल्य भन्न मिलेन, 2 वर्ष होइन, अब 12 लाख रुपियाँ चाहिँ हो, तर अहिले 12 लाखमा पाइँदैन, ढोकाको मात्रै 12 लाख।
हजुर, भनेको ढोकाको यति सेटलाई 12 लाख।
त्यो अघि मैले भने नि, त्यो बुढो मान्छेले बनाएको हो, तर यो उहाँले नै बनाएको हो।
हजुर, ए यो पनि उहाँले नै बनाउनु भयो। भनेको ढोकालाई 12 लाख, यसलाई कति पर्यो?
यसलाई मलाई चाहिँ दिएको यो चाहिँ 3.5 लाखमा मलाई दिएको।
अब बुढानीलकण्ठ भन्न साथ अरूलाई चाहिँ के याद आउँछ भने शेरबहादुर देउवाको निवास भन्ने पनि आउँछ कि, नजिकै छिमेकी हो। हजुर,
छिमेकी भन्नाले वारी डाँडा र पारी डाँडा भने जस्तो बिचमा बाटो छ, बाटोको पारी उहाँहरूको, बाटोको वारी हाम्रो भयो।
ए अँ तपाईँलाई त धेरैले तितो सत्यबाट अझ चिने होइन अहिले हल्का रमाइलो गरे पनि तपाईँलाई चिन्ता त
हो हो। अझ तितो सत्यबाट भन्दा भन्दा पनि प्रहरी अनुरोध के भयो भने नि, त्यतिखेर जतिखेर प्रहरी अनुरोध सुरु भयो या सुरु गऱ्यौँ नि हामीले, त्यो एउटा कुन सोचबाट हामीले सुरु गरेका थियो भने, यसले चाहिँ जिउ
प्रहरी हजुर। 1 2 4 5 6 7 8। यो स्काइवाकको योजना चाहिँ कसरी आयो हजुरलाई?
भन्न,
बनाउँदै जाँदा कि पहिले?
यो मेरो दिमाग होइन, अरूकोमा यो टफन ग्लास हालेर देख्थेँ, म पनि हाल्नु पर्ला काहीँ न काहीँ।
त्यो कतिको सम्भवको कुरा हो? जस्तो जागिरै गरेर कलाकारितै गरेर घर बनाउन सकिन्छ भन्ने चाहिँ कतिको सम्भवको कुरा हो?
कलाकारिता हामी जस्तो खतरा खुत्रुक गरेर चाहिँ त्यो त खानै पुग्दैन, भाडै तिर्न पुग्दैन, किनभने पैसै कसैले दिँदैनन्।
हजुर। अब दर्शकले हेरिरहँदाखेरि तपाईँलाई प्रश्न गर्ला नि, यत्रो सुन्दर घर बनाउन त पैसा त लाग्यो, कसरी बनाउनु भयो भन्ने दर्शकलाई लाग्ला, कसरी सम्भव भयो यो घर बनाउनु?
होइन होइन, यसो लोन पनि दिन्छ नि त ब्याङ्कले, ब्याङ्कले लोन पनि दिन्छ होइन। अलिअलि 2-4 पैसा थियो, जग्गा राखेर चाहिँ लोन लिएर यताउता बनाउँदा ओर्दाखेरि बन्छ। अब त्यो लोन तिर्न चाहिँ कसरी तिर्ने भन्ने कुरा हो।
तर तपाईँको डेकोरेसन हेर्दाखेरि अलिक भव्य नै देखियो, अरूभन्दा अलिक फरक पनि देखियो। कति जति बजेट लाग्यो? अनि दाइको परिवारमा अहिले को को हुनुहुन्छ त?
बुढाबुढी,
मात्रै छोराछोरी?
छोराछोरी, छोरा बुहारी अमेरिका, छोरी ज्वाइँ अस्ट्रेलिया।
जिउ कम्मर ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको बुढानीलकण्ठ। पृष्ठभूमिमा देखिएको यो ठुलो बङ्गला कलाकार कृष्ण शिवाकोटीको हो, जो 35 वर्षदेखि कलाकारिता क्षेत्रमा सक्रिय रूपले लागिरहनु भएको छ। त्यसो त उहाँ पूर्व प्रहरी पनि हुनुहुन्छ। 30 वर्ष प्रहरीमा सेवा गरे पश्चात अहिले भने रिटायर्ड लाइफ जिरहनु भएको छ र कलाकारितामा भने 35 वर्षदेखि सक्रिय हुनुहुन्छ। पछिल्लो समय हल्का रमाइलो हेर्नुभएको छ भने हल्का रमाइलोमा उहाँले क्रमिक रूपमा दर्शकको मन जित्दै आइरहनु भएको छ। लामो समय तितो सत्य टेलिसिरियलमा पनि हामीले हेऱ्यौँ। झन्डै 60-65वटा चलचित्रमा अभिनय गर्नुभएको छ, सयौँ टेलिफिल्ममा अभिनय गर्नुभएको छ र उहाँले डेब्यू भने प्रहरी अनुरोध भन्ने टेलिफिल्मबाट गर्नुभएको थियो, जुन आज पनि कतिपय दर्शकका लागि यो स्मरण रहिरहेको छ। आज हामी उहाँको घर भिजिट देखाउनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ, सङ्घर्ष, सफलता र उतार चढावका विविध आयाममाथि केन्द्रित रहेर कुराकानी हुनेछ। अब लागौँ घरतर्फ।
ल रेड रेड देख्न सकिन्छ। अहिले हामी गेटमा छौँ। अब गेट दुईटा छ, एकातिर गाडीका लागि छ भने एकातिर हामी व्यक्ति पस्नका लागि छ। र म यहाँ गेटमा छु, यता बेल रहेछ, बेल बजाउँदैछु। र पूर्ववत जानकारी पनि दिएका थियौँ हामीले कृष्ण शिवाकोटीलाई, हामी आउँदैछौँ भनेर। तपाईँलाई यो एपिसोड कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि कुन कलाकारको होम भिजिट तपाईँ हेर्न चाहनुहुन्छ अथवा कुन व्यक्तित्वको, कलाकारको मात्र नभए हामी अन्य व्यक्तित्वको पनि होम भिजिट तपाईँलाई आगामी श्रृङ्खलामा देखाउनेछौँ। र यति बेला घन्टी म लगाइरहेको छु। दाइ आउँदै हुनुहुन्छ। र कृष्ण शिवाकोटी नचिन्ने कमै हुनुहुन्छ होला। दाइ नमस्ते,
नमस्ते नमस्ते, ल welcome home.
हजुरको घरमा आयौँ नि त हामी त।
ठिकै छ त, आउनु त पर्छ त।
ल यो झुन्ड्याउनु होला।
घर भनेकै आउनको लागि हो, बस्नको लागि हो।
मैले केही बिराइनँ नि दाइ, 35 वर्ष भनेर भने मैले त पुग्यो नि 35 वर्ष पुग्यो है।
35 वर्ष पुग्यो नि हौ, 45 सालदेखि
ठ्याक्कै 35।
हो। ल आऊ प्लिज। ल
दाइ अब घरमा आइयो, बुढानीलकण्ठमा आउँदा शान्त रमणीय वातावरण। हजुरको यो गार्डनबाटै जान चाहन्छु म।
अब यो कस्तो छ भने अझै पनि मेकिङकै चरणमा छ होइन, त्यसले गर्दाखेरि अब त्यो भयङ्कर पनि हुन सकिराखेको छैन।
हजुर।
यो क्रमशः क्रमशः रूपमा यसलाई बिस्तारै हरियाली ग्रिनीको रूपमा अब यो ठाउँै त्यसै पनि यो डाँडाकाँडा नै त्यसै पनि हरियाली छ, घरलाई पनि त्योसँग चाहिँ म्याच गर्न खोजेको।
हो,
अब जे होस् यो बन्ने क्रममै छ,
यो घर बनाएको ठ्याक्कै कति वर्ष भयो दाइ?
2.5 वर्ष भयो, सुरुवात गरेको 2.5 वर्ष भयो, 2.5 वर्ष,
2.5 वर्ष भयो। अनि बस्न थाल्नुभयो कति भयो?
8 महिना भयो, 8 महिना भयो।
8 महिना मात्रै भयो। कस्तो हुँदैछ यहाँको बसाइ?
यहाँको बसाइ त साह्रै राम्रो रहेछ नि। अब यो हामीले नबुझेर एकदम सहरमा बसेको मान्छे ठुलो मान्छे होइन्छ होइन, मान्छेले पनि एकदम सहरमा बसेपछि राम्रो भन्छन् भनेर बसियो अनामनगर घट्टेगुलोमा होइन, सानो कचाकुचुक त्यहीँ राम्रो थियो।
हजुर।
तर एउटा कुरो चाहिँ के हो भने त्यो मुटु हो, सबै कुरो सहज चाहिँ के थियो भने निक्लिने बित्तिकै अफिस, सिडिओ अफिसदेखि लिएर प्रहरी अफिसदेखि हस्पिटल वरिपरि एयरपोर्ट। अब पहिला त नेपाल बन्द खुब हुन्थ्यो नि त, एयरपोर्ट त म 30-35 मिनटमा झोला बोकेर पुग्ने आउने गरिन्थ्यो।
हो।
भने मतलब त्यतिखेर त्यो नेपाल बन्दले पनि त्यति असर नपर्ने ठाउँ थियो। अब यहाँ बस्नलाई त केही गरी एयरपोर्ट जानु पऱ्यो भने त एक दिन बिचमा बास बसेर खाजा चामल बोकेर जानुपर्ने स्थिति आउँछ। तर अब त्यो स्थिति रहेन। अनि यहाँ अब बनाइयो घर, अनि यहाँ बस्न थालिसकेपछि ओहो बस्नुपर्ने त यस्तो पो रहेछ त, खुल्ला ठाउँमा पो रहेछ त भन्ने चाहिँ अहिले आएर फिल हुँदैछ।
अब बुढानीलकण्ठ भन्न साथ अरूलाई चाहिँ के याद आउँछ भने शेरबहादुर देउवाको निवास भन्ने पनि आउँछ कि, नजिकै छिमेकी हो हजुर?
छिमेकी भन्नाले वारी डाँडा र पारी डाँडा भने जस्तो बिचमा बाटो छ, बाटोको पारी उहाँहरूको, बाटोको वारी हाम्रो भयो।
ए जानुभएको छ उहाँको निवास?
भित्र त गएको छैन, अब हामी कार्यकर्ता भएनौँ होइन, हामी काङ्ग्रेस भएनौँ, हाम्रा दाई भाउजू होइनन्, त्यसकारण हामी त्यो छैन।
हो।
तर त्यो एरियाबाट चाहिँ मर्निङ वाक इभिनिङ वाक हिँड्दाखेरि यो घर, यो दरबार भनौँ न, अब के घर भनेर चाहिँ त्यहाँ ड्युटीहरू हुन्छ, त्यो कारणले त्यहाँ त्यो एरिया चाहिँ थाहा छ।
हो। यो एरियामा अरू कलाकारहरू को को भन्नुहुन्छ त?
यहीँ अलिकति तलतिर हरिवंशजीको घर छ, त्योभन्दा अलिकति थोरै तलतिर अशोक शर्मा पनि बस्छन्, घर होइन ऊ चाहिँ अहिले रेन्टमा बस्छ अरे, यता कता जग्गा छ अरे। अनि त्यसपछि राजेश हमालले पनि ती नजिकै घर बनाउँदै हुनुहुन्छ। अरू कलाकारहरू त्यति मलाई याद छैन, छन चाहिँ छन् अरे। ए सुरवीरको यहीँ माथि हो, उसको त पैतृकै पुर्ख्यौली नै हो, सुरवीर हो यहाँको चाहिँ ओरिजिनल त्यो छ।
ए पुरानो पुर्ख्यौली नै हो त।
अब हामी आएर बसेका छौँ, यस्तै हो। अब
दाइ अब यो गार्डनमा चाहिँ के के फुलहरू लाउनु आउँछ हजुरलाई?
होइन यसो हो,
यहाँ पनि देखियो फुलहरूको भेराइटी।
यो भयो यहाँ अब दुबो बिछ्याउँछौँ होइन, अनि अरू फुलहरू यहाँ छ। मिनी गार्डन माथि छतमा पनि मिनी गार्डन अर्को एउटा बनाएको छ, त्यो छ।
ए
यहाँ चाहिँ एउटा हावामहल, साथीभाइहरू आउँदाखेरि टक्क बस्ने, बाहिरै कफी सफी खाने, कफी खानेले कफी खाने, त्योभन्दा बढी खानेले अर्को बढी खानेहरू चाहिँ त्यहाँ एउटा हावामहल बनाउने विचार गरेको छु मैले।
हजुर। दाइ अब यता पनि घुमाइदिनु नि, यो यत्रो गेट राख्नु भएको छ, कति ठुलो गेट?
यो गेट त अब यसो नि साथीभाइहरू गाडी भएको आउलान् के आउलान् या होइन, अनि यसो बाहिर बाटोमा ठाउँ नहोला अनि भित्र राखुन् साथीभाइहरूले भन्ने हिसाबमा ठुलो गेट गाडी छिर्ने हो नि।
अनि गाडी हजुरको यो आफ्नै हो?
यो आफ्नै हो गाडी, यो इलेक्ट्रिक हो अनि आफ्नै भयो।
ए, अनि स्कुटी पनि छ? हजुर,
ऊ साइकल छ, ऊ मोटरसाइकल छ, तर मैले प्रयोग गर्छु धेरै जसो चाहिँ साइकल प्रयोग गर्छु म।
भनेको तिनटै हजुरले प्रयोग गर्नुहुन्छ। साइकल चाहिँ? ए, साइकलमा कहाँ कहाँ जानुभएको छ दाइ यहाँ वरिपरि?
मैले यहाँ वरिपरि भन्नाले यो तिनवटा जिल्ला हिँड्नु पर्दाखेरि इमर्जेन्सी नहुँदाखेरि चाहिँ म साइकलमै हिँड्छु।
काठमाडौँ, भक्तपुर, ललितपुर।
काठमाडौँ ललितपुर।
काठमाडौँ बाहिर त जानुभएको छैन साइकलमा?
छैन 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 छैन,
काभ्रेतिर पुग्नु भएको छैन? ए, अनि गाडीको प्रयोग कतिको हुन्छ?
कम हुन्छ। के अरे भने नि, जति सक्दो यो लग्जरियस चिजहरूको जति सक्दो कम प्रयोग गर्यो भने आफ्नो शरीरलाई फाइदा हुन्छ अरे क्या। एक त हाम्रो शरीर चलायमान हुनुपर्छ, जति उमेर बढ्दै गयो बस्ने अनि एकदम सोफिस्टिकेटेड बस्नु खाउँ भन्नेतिर भन्दा पनि चलायमान बनाउनु पर्छ भन्ने हिसाबमा म गाडी त्यति प्रयोग गर्दिनँ। उही फ्यामिलीसँग कहिलेकाहीँ कहीँ जानु पर्दाखेरि पानी पऱ्यो यताउता भन्यो भने गाडी युज गर्छु, होइन भने अहिले यो इलेक्ट्रिक ल्याइसकेपछि चाहिँ अब पेट्रोल पनि बचत भयो होइन, अनि पेट्रोलको भाउ कहिले बढ्छ कहिले घट्छ केही पनि थाहा हुँदैन।
हजुर, हो।
यो आयो चट्ट चार्ज गरिहाल्यो, 3-4 घन्टामा चार्ज भइहाल्छ। अनि पेट्रोलको बाइकहरू चाहिँ कहिलेकाहीँ त्यो इन्जिनलाई ठिक गर्नको लागि बेला बेलामा चलायो, त्यस्तै हो।
तपाईँलाई स्कुटर, साइकल र गाडीमा कुन प्यारो सबैभन्दा बढी?
सबभन्दा प्यारो त साइकल।
साइकल है, एक्सर्साइज पनि हुने,
एक्सर्साइज पनि भयो, अनि एक्सर्साइजै भनौँ न, जाममा पनि परेन, अनि पेट्रोल पनि हाल्नु परेन, अनि अर्को कुरो शरीर चलायमान भइरह्यो होइन।
जाममा पनि परिएन। हो।
भन्छ नि त, जतिसुकै जेसुकै भए पनि यी यस्ता चिजहरू लग्जरियस चिज आरामदायी चिज चाहिँ अलिकति जति एभोइड गर्यो, मिठो खाना होइन, अनि यस्ता आरामदायी चिजहरू चाहिँ जति एभोइड गर्दै गयो त्यति शरीरलाई फाइदा भयो, इकोनोमिकल्ली पनि फाइदा भयो भनौँ न।
हो
अब तेल चाहिँ रात दिन चाहिँ 7-7 दिनमा तेल हालिरहनु भन्दाखेरि त अब यी चिजहरू युज गर्यो होइन, आफ्नो शरीर पनि स्वस्थ रहन्छ।
हो हो हो। गाडी कतिमा लिनुभयो दाइ?
यो गाडी लिँदा त मैले थुप्रै पर्या हो, तर अब यसको दाम त्यति पर्दैन अहिले त भन्दा मैले त 30-32 लाखमा लिएको।
यो कति पुरानो गाडी हो?
16 मोडल हो, 16
मोडल 16 भनेपछि 10 वर्ष पुग्न लाग्यो, 8 वर्ष भयो, अहिले 24 भनेपछि।
16 होला, 16 4 20 8 वर्ष।
अनि साइकल कतिमा लिनुभयो? साइकल पनि शौकिन हुनुहुन्छ त?
साइकल चाहिँ धेरै परेन त्यो 65,000
त्यो त महँगै साइकल हो नि त अहिलेको, होइन र?
होइन नि, सबभन्दा सस्तो हो यो, हो नि, सबभन्दा सस्तो हो यो साइकल।
हो र, 65 पनि त
अहिले यो दाम, यो लाजमर्दो कुरो यो नभन्नु पर्थ्यो। यो अहिले यति 65,000को साइकलको त थाहा तेरिका भन्छन् मान्छेले, हेप्छन्।
हो र। कति पर्छ र साइकल अहिले महँगो भनेको कति?
सब 12 लाख 15 लाखको साइकल,
साइकलको भनेको त बाइकभन्दा नि महँगो
बाइकभन्दा महँगो छ। अनि बाइक गाडीभन्दा महँगा छन् कुनै, यस्तो हो नि त।
हो।
अनि
ओके, ल अब हामीले सवारी साधन कुराकानी गऱ्यौँ, अब घरभित्र प्रवेश गरौँ नि त दाइ।
जाउँ भित्र। लु,
यो डिजाइनको विषय नै अलिकति भनिदिनु न यो।
यो डिजाइन चाहिँ मेरो पहिल्यैदेखिको चाहना के थियो भने अलिकति एन्सियन्ट घरमा अलिकति यो भक्तपुरको जस्तो हाम्रो कल्चरले मागेको घरहरू जस्तो बनाउन पाए हुन्थ्यो। अब सधैँ यो के भन्छ यो आधुनिक घरहरू त जताततै देख्दा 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 आँखा पनि हैरान भइसक्यो, मोनोटोनस भयो भन्ने हिसाबमा मैले आफै एउटा सोच थियो।
हो।
सोच हुँदाखेरि के भयो भने एकजना भाइ फेला पर्यो, अवाल यो यस्तो यस्तो किसिमको घर चाहिँ भक्तपुरको अवाल थरहरूले मात्रै राम्रो बनाउँछन् भन्ने भएर यो डिजाइन इन्जिनियर पनि मैले अवाल भेटेँ र ठेकदार पनि अवाल भेटेँ।
ए
अनि मैले मेरो सोचाइ अनुसारको घर चाहिँ भएको भएर चाहिँ अब यो यस्तै मयुर झ्याल भन्छ, यो के अरे आँखी झ्याल होइन, अब यो खोपा खोपा भएको चाहिँ पिलर थाम होइन, अब यस्तो इच्छा थियो, त्यही इच्छा पूर्ति गरे भनौँ न।
हो।
अब
अनि यो खोपामा चाहिँ देवताको केही तस्बिर राख्ने हो कि यस्तै हो?
होइन नराख्नु नराख्ने। अब यहाँ बत्ती छ, सानो सानो बत्ती छ, राति बल्छ होइन।
ए
यस्तो ढोका अगाडि यसरी यो वास्तु अनुसार छ कि फेरि यो जहाँ भेट्यो त्यहीँ भगवान्, जुन पायो त्यही भगवान् राख्नु पनि हुँदो रहेछ। हामी के छ भने भगवान् जहाँ पायो त्यहीँ राख्ने बित्तिकै राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने सोच नि हुँदो रहेछ। कुन भगवान्लाई कहाँ राख्ने, कसरी राख्ने, कता फर्काएर राख्ने, यी सबै कुराहरू चाहिँ हुँदो रहेछ, शास्त्रमा हुँदो रहेछ, तर हामी भगवान् भनेपछि हुन्छ, तर त्यसले कहिलेकाहीँ उल्टो असर पर्छ अरे भन्छन् होइन।
हो
अनि त्यसकारण यस्तोमा चाहिँ अब नराखेर यो बत्ती चट्ट झलल्ल बत्ती बल्छ। अब यही ढोकामै छन् सबै भगवान्, ढोकामै छन्।
ल अलि अगाडिबाटै देखाइदिनु त दाइ, यो ढोकामा कुन कुन भगवान्को तस्बिरहरू?
भैरव भैरव अब सबै त मलाई पनि थाहा रहेन नि, एउटा कुरा भनौँला, यो भैरव, यो भैरव भयो, भैरवै हो होइन। अनि बरा के भन्छ, बरा होइन के अरे हिरण्यकश्यपु होइन के अरे हिरण्यकश्यपुलाई मार्ने के अरे प्रहलादको त्यो नरसिंह अवतार, नरसिंह अवतार। अब गणेश भइगयो, गणेशको कार्तिकेय भयो दाजु, गणेशको दाजु कार्तिकेय भयो होइन।
कार्तिकेय कि कुमार?
कुमार कार्तिकेय नै हो नि त, कुमार कार्तिकेय, कार्तिकेय, कार्तिकेय होइन, कार्तिकेय होइन।
कार्तिकेय।
अब सबभन्दा राम्रो कुरो चाहिँ कस्तो हो भने हामीहरू घरमा आँखा लाग्यो या कसैको नराम्रो भयो भने हामी भैरवको मूर्ति या काठहरू ल्याएर जगाएर माथि राख्ने गरेको छौँ। तर यहाँ ढोकैमा डिजाइन, यो ढोका चाहिँ, यो ढोकाको एउटा कुरा भन्न के मन लाग्यो मलाई भने, एकजना भक्तपुरमा हुनुहुन्छ बुढो मान्छे, सायद अहिले 90-95 वर्ष पुगिसक्नुभयो, उहाँले एक्लैले एकैजनाले 2 वर्ष लगाएर हातैले खोपेर बनाएको ढोका हो यो ढोका 2 वर्ष व्यक्तिले मात्रै एकजनाले।
हजुर हजुर। यो ढोका 2 वर्ष लाग्यो एकजना व्यक्तिले मात्रै? ओहो।
अनि भित्र झ्याल पनि छ, मैले मयुर झ्याल।
अनि यो कुन काठको हो दाइ?
अनि काठ त अग्राखै होला होइन, काठ त अग्राखै हो। अनि उहाँले मात्रै कसैलाई उहाँले फेरि कस्तो अरे भने उहाँले अहिलेसम्म कसैलाई सिकाउनु पनि भएको छैन अरे, चेला पनि बनाउनु भएको छैन अरे। अब उहाँको कला उहाँसँगै जान्छ, मलाई चाहिँ पिर त्यो पर्या हो, सिकाइदिए हुन्थ्यो यति राम्रो कला। तल मुनि मुनि पनि छ त ऊ मूर्ति हेर न, ऊ तल ऊ तल पनि छ, यी यहाँ हेर त, सिंह छ हेर त, मिन गरेर हेऱ्यो भने कस्तो राम्रो गरेर बुट्टा बनाएको छ। काहीँ
कति मेहनत पऱ्यो होला है यो बनाउन दाइ? अनि यो ढोकाको डिजाइन अनुसार मेहनत पनि लामो समय लाग्यो हुनाले यसको मूल्य पनि त ठुलै रकम लाग्यो होला।
दुई वर्ष लागेको छ। मूल्य त अब मेहनत अनुसारको त मूल्य भन्न मिलेन, 2 वर्ष होइन।
हजुर।
अब 12 लाख रुपियाँ चाहिँ हो, तर अहिले 12 लाखमा पाइँदैन, ढोकाको मात्रै 12 लाख।
भनेको ढोकाको यति सेटलाई 12 लाख। ओ
तर त्यो अहिले त्यतिमा अहिले पाउँदैन, पाउँदैन होइन। अब त ऊ बुढो भइसक्यो, अब त बनाउनु पनि छोडिसक्यो अरे भन्ने सुन्छु। तर पनि एकजना भाइले चाहिँ 14 लाख रुपियाँ दिएर लिएछ यस्तै भनेर अस्ति यहीँ आएको थियो घरमा, हिजो आएको थियो भाइ, उसले भने अहिले त कहाँ 12 लाखमा पाउँदो रहेछ नि सर, 14 लाख लियो मलाई भनेर भन्दै थियो त्यो भाइले।
हजुर। ए हजुर। ए ल त मूल प्रवेशद्वारमा अब भित्र छिरौँ होला।
सर लु ल, अब यहाँ चाहिँ अब तिमीहरूलाई चाहिँ यो के अरे घैला राखेर चाहिँ छिराउनु पर्ने। अब ल सुस्वागतम सुस्वागतम सुस्वागतम।
र दाइको घरमा हामी प्रवेश गरेका छौँ। Thank you दाइ, thank you. दाइको दरबारमा हामी प्रवेश गऱ्यौँ।
दरबार घर हो कहाँ दरबार, दरबार हाम्रो हुँदैन नि, सर्वसाधारणको दरबार हुँदैन, हामी त घर हो।
राजाको मात्रै हुन्छ दाइ।
अलिकति सेटअप हुँदैछ, यो बाँकी नै छ, यो सोफाहरू बन्न, के बन्ने के बन्ने के बन्ने, बिस्तारै बिस्तारै बन्छ।
अनि सेटअप हुँदैछ यो है, बन्दैछ यो झुमर होइन त दाइ?
झुमर हो होइन। अब झुमर पनि कस्तो भने ठुलो सानो मिडियम भन्ने कुरो हुन्छ, तर कस्तो ठाउँमा कस्तो झुमर लाउने भन्ने कुरा हो। अब यहाँ ठुलो झुन्डिने पनि सुहाउँदैन होइन। एउटा यो झुमर भनेको एउटा स्टाइल त हुँदै हो, घरको शोभा त हो, तर यसले वास्तुलाई पनि पोजिटिभ हुँदो रहेछ क्या।
हो।
किनभने यो यसले चाहिँ सकारात्मक सोच हो कि के भन्छ त्यो नेगेटिभ भाइब्सलाई यसले किल गर्छ अरे भन्ने पनि कुरो सुने। तर पनि अब त्यही पनि होला, त्यो पनि होस्, राम्रो पनि देखियोस् भन्ने हिसाबमा चाहिँ हालेको हो। त्यति भयङ्कर धेरै ठुलो एकदम एक्सपेन्सिभ त होइन यो।
अनि दाइ लेखापढी पनि गर्नुहुन्छ यसो?
लेखापढी त म त होइन, म त गर्छु नै, तर मैले आफ्नो मेरो लेखापढी गर्ने किताबहरू अर्कै स्तरको हुन्छ। यो केटाकेटीहरू पढ्दैछन् बच्चा बच्ची।
ए यहाँ पेनहरू पनि रहेछ। ल ठिक छ।
ए
अनि दाइ यो काठको अर्को कला पनि देखियो, यो आकृति।
हो, त्यो अघि मैले भने नि त्यो बुढो मान्छेले बनाएको हो, तर यो उहाँले नै बनाएको हो।
हजुर। ए यो पनि उहाँले नै बनाउनु भएको भनेको यो तयार हुन चाहिँ कति टाइम लगाउनु भयो उहाँले?
त्यो चाहिँ मैले सोधिनँ, यसको लागि चाहिँ स्पेसल कति लाग्यो भनेर सोधिनँ, तर यसको मूल्य पनि अब सोचे भन्दा अब राम्रै भयो।
हजुर। भनेको ढोकालाई 12 लाख, यसलाई कति पर्यो
यसलाई मलाई चाहिँ दिएको यो चाहिँ 3.5 लाखमा मलाई दिएको, तर 3.5 लाखमा पाउँदैन, यो महँगो पर्छ, पाउँदैन है।
भनेको त्योभन्दा महँगो पर्छ।
अनि
अनि यो चाहिँ कहाँ राख्ने सोच्नु भएको छ अहिले त यो?
एउटा उहाँ राखेको छु माथि, एउटा चाहिँ माथि राखेको छु जो है, अनि यो राखेर चाहिँ त्यहाँ माथि अहिले भर्याङबाट जाँदाखेरि ठ्याक्क त्यहाँ सोपिस गरेर चाहिँ राख्ने भन्ने सोचिराखेको छु।
हजुर। ए अँ हजुर।
अब त्यो ठेकदारले कहाँ त्यो राख्न त त्यहीँ छ, तर अब यो राख्न मिल्छ कि मिल्दैन भन्ने मात्रै कुरा हो। अब यी टिभी सिभी राख्ने कुराहरू बिस्तारै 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 हो।
टेलिभिजन कति इन्चको सेट हो दाइ?
यो 65को हो, माथि 75को छ।
ए, टेलिभिजन अब ल्याउँदै हुनुहुन्छ।
अब ल्याउँछु।
अनि यता मन्दिरहरू पनि देखियो यहाँ, अलिकति सजा मायाको चिनो।
होइन, ए यो चाहिँ कस्तो भने म बागलुङमा बस्दाखेरि, बागलुङबाट बिदा हुँदाखेरि साथीभाइहरूले, त्यहाँको सङ्घ संस्थाहरूले बिदाई गर्दाखेरि एउटा हुन्छ नि मायाको चिन्ह दिने चलन छ।
हजुर।
त्यो अनुसारले कालिका मन्दिर, बागलुङको कालिका मन्दिरको एउटा प्रतिमूर्ति।
हजुर। अनि किचन रुम पनि छिरौँ न दाइ।
किचन हामीले यसलाई धेरै युज चाहिँ गरेका छैनौँ अहिले, किनभने दुईजना बुढाबुढी मात्रै छौँ होइन, दुईजना बुढाबुढी मात्रै छौँ। माथि नै अर्को किचन छ फेरि, सेम हो, तर खालि यसको यो
हजुर। अहिले प्रयोग माथिको भएको कि यहाँ?
पुरो माथिको यहाँ पनि गरेका छौँ, तर यो गरेका छैनौँ।
ए,
त्यो यो हामीले यो के विद्युतीय चुलो गरेका छौँ, अनि अरू माथि गरेका छौँ।
भनेको विद्युतीय चुलो। हजुर।
दुईजना छौँ, तल खाने कि माथि खाने भन्ने कुरा हो।
अनि कतिको आउँछ पकाउनु?
मलाई
आउँदैन?
चाहिँ आउँदैन पकाउनु।
केही पनि आउँदैन?
मैले कालो चिया पकाउँछु,
कालो चाहिँ।
ब्ल्याक टी पकाउँछु मैले।
ए, अरू केही पकाउनु भएको छैन अहिलेसम्म? भनेपछि म्यामलाई त गाह्रो रहेछ।
होइन, उसलाई बानी, ऊ फेरि अरूलाई उसलाई फेरि पकाउने सोख छ, फेरि उसले यसले पकाइदियोस् म रेस्ट गर्छु भन्ने सोचको होइन फेरि, जस्तै भए पनि अब उसले पकाउँछ। अब यसो नि त पुलिसको जागिर बिहान हिँडिन्थ्यो, राति 12, 1, 2 बजे आउँदाखेरि त्यो पकाउनतिर भन्दा पनि हामी त मेसमा खाइन्थ्यो नि त।
हो।
अनि त्यो पकाउने वातावरण नै कहिले पनि भएन। त्यो मलाई एक त इन्ट्रेस्टै भएन मलाई पकाउने कहिले पनि। म पकाउँछु, म मिठो पकाउँछु भन्ने, मलाई चाहिँ अरूले पकाएको मिठो लाग्छ होइन। अब जागिर खाइन्जेल मेसमा खाइयो होइन, अनि त्यसले गर्दाखेरि त्यति त्यो त्यतातिर ध्यानै गएन भनौँ न।
दाइ ल अब माथि उक्ल्यो होला, कुराकानी गर्दै गर्दै अगाडि बढौँ। दाइले 30 वर्ष प्रहरीमा जागिर खानुभयो, समय बितेको पत्तै हुन्न रहेछ है।
30 वर्ष खाएँ नि।
30 वर्ष भनेको त लामो समय हो नि।
एउटा भनाइ छ नि, जे चिज हामी गर्छौँ नि पुरा मन दिएर गऱ्यो भने अथवा त्यसमा इन्जोय गर्न सक्यो भने समय बितेको पत्तै हुँदैन।
हजुर।
तर त्यो चिज आफ्नो इन्ट्रेस्टको हुनुपर्छ। अब त्यो प्रहरी जागिर भनेको हुन त अब मैले सानैदेखि म प्रहरी खान्छु भन्ने त थिएन होइन, तर त्यो रहँदा बस्दा पढ्दाखेरि त्रिचन्द्र कलेजमा पढ्दाखेरि मिल्यो, त्यो त मेरो लागि रहेछ क्या, त्यो म जस्तो मान्छेको लागि रहेछ।
हजुर।
जागिर पनि खाने, काम पनि गर्ने। अनि
दाइले कुन पोस्टबाट सुरु गर्नुभएको थियो?
म चाहिँ ASI, assistant sub inspector,
ASI. एएसआईबाट सुरु गरेर कुन पोस्टमा पुगेर तपाईँले रिटायर लिनुभयो? डिएसपी।
डिएसपीबाट रिटायर भएँ म।
अनि प्रहरीको जागिर गर्दाखेरि टाइम त उता दिनु पर्यो, अब यता कलाकारितालाई कसरी म्यानेज गर्नुहुन्थ्यो दाइ?
यसो हो, त्यस्तो भयङ्कर भाइटल एकदमै बिहान बिजी हुने ठाउँतिर त म आफ्नो चोइसमा बसिनँ। यो हेड क्वार्टर बसेँ, जस्तो मेरो ड्युटीहरू मेरा साथीभाइहरूले,
हजुर।
जुनियर अफिसर हुन्जेल मेरा साथीभाइहरूले मेरो सब्सटिच्युट गरिदिन्थे, म सुटिङमा जाँदा सहयोग गरे मेरा साथीभाइहरूले। र पछि सिनियर अफिसर भइसकेपछि चाहिँ अलिकति त्यो ड्युटी धेरै नहुने खेल्ने ठाउँमा, जस्तो म प्रहरी प्रधान कार्यालय हेडक्वार्टरको चाहिँ श्रव्य दृश्य शाखा भनेको चाहिँ त्यो लगभग हामीले नै इस्ट्याब्लिस गरेको हो कि त्यो प्रहरी अनुरोध भन्ने जुन कार्यक्रम छ नि नेपाल टेलिभिजनबाट आउने, त्यो चाहिँ हामीले नै इस्ट्याब्लिस गरेको भएर त्यहाँ धेर बसेँ म। अनि मेरो सुरुवात र मेरो एउटा ट्रेनिङ स्कुल जस्तो पनि भयो त्यो।
हजुर।
अनि त्यहाँ हुँदाखेरि अब मलाई त कलाकार कस्तो हुन्छ भने नि, अब पैसा कमाउने ठाउँमा जान्छु होइन, थाना चौकी जान्छु भन्दा चाहिँ गाह्रो हुन्थ्यो। म त्यतातिर मैले कहिले इन्ट्रेस्ट देखाइनँ, मेरो कलाकारितामै भयो। अनि त्यसले गर्दा मलाई सजिलो भयो त्यो खेल्नतिर। अनि ड्युटी चाहिँ अलिक सजिलै ठाउँमा हेडक्वार्टरमा त्यति धेरै पर्दैन थियो, त्यसले गर्दा मलाई चाहिँ सजिलो भयो।
दाइ अब यता सम्मान पत्र कदर पत्र पनि देखियो होइन, अब
यो कदर पत्र चाहिँ यो दुईवटा मात्रै लिएर आएँ मैले, अरू त उहीँ मेरो अनामनगरकै घरमा छ। यहाँ राख्ने ठाउँ बन्दै भएको भएर बन्दै छ, कहाँ के राख्ने भनेर।
हजुर।
अहिले चाहिँ यो तितो सत्यको 300 एपिसोडवाला, यसको 500 एपिसोडको पनि थियो होइन। अनि अर्को त्यो हल्का रमाइलोको कति एपिसोडको यो पनि 100 हो कि 200 हो, यो छ। यो चाहिँ एउटा ल्याएर राखिरहेको मतलब धेरै त उतै छ मेरो सम्मान त धेरै पाएको थिएँ मैले, तर यहाँ ल्याउन पाएको छुइनँ।
तपाईँलाई त धेरैले तितो सत्यबाट अझ चिने होइन त?
हो हो।
अहिले हल्का रमाइलो गरे पनि तपाईँलाई चिन्ता त
अझ तितो सत्यबाट भन्दा भन्दा पनि प्रहरी अनुरोध के भयो भने नि, त्यतिखेर जतिखेर प्रहरी अनुरोध सुरु भयो या सुरु गऱ्यौँ नि हामीले, त्यो एउटा कुन सोचबाट हामीले सुरु गरेका थियो भने जनचेतना कसरी चाहिँ इफेक्टिभ मान्छेले बुझ्ने गरी हामीले चाहिँ प्रहरीले के गर्दा ठिक, के गर्दा बेठिक, के राम्रो के नराम्रो भन्ने कुरा चाहिँ हामीले टेलिसिरियल मार्फत दिने भनेर एउटा सोच बनायौँ र सत्य घटनामा आधारित होइन, यस्तो यस्तो हिसाबमा हामी गर्थ्यौँ।
प्रहरी। हजुर
अनि त्यतिखेर यस्तो अहिलेका जस्ता सयौँवटा टेलिसिरियलहरू के पनि थिएन, एउटा त्यही प्रहरी अनुरोध मात्रै हुन्थ्यो, हप्ता 15 दिनमा आउँथ्यो।
हजुर।
त्यो 15 दिन मान्छेले कुरेर बस्थे, किनभने त्यही मात्रै थियो नि त, अरू केही पनि थिएन नि।
हो।
अनि हिजो आजका कुरा चाहिँ थियो क्यारे सन्तोषजीको होइन। अनि हाम्रो प्रहरी अनुरोधले गर्दाखेरि चाहिँ मलाई चिन्थे। अहिले पनि त्यति पुराना मान्छेले प्रहरी अनुरोधको होइन भन्छन्। त्यसपछि फिल्मतिर आएँ, अनि पछि तितो सत्यमा आएपछि अलिकति व्यापक भयो तितो सत्यले चाहिँ।
दाइलाई चाहिँ फिल्ममा नेगेटिभ रोलबाट अझ ज्यादा चिने होइन त फिल्ममा चाहिँ?
हो हो, मलाई प्रायः नेगेटिभै दिन्छन्, खोइ किन मान्छे राम्रै भए पनि हिरो दिनु पऱ्यो। तर एउटा प्रियसीमा म हिरै खेलेँ होइन। अनि सडक भन्ने थियो के, त्यो पछिको सडक होइन, पहिला हाम्रो तीर्थ दाई, तीर्थ थापा दाईले चाहिँ डिरेक्सन गरेको सडक भन्ने थियो।
हजुर
त्यसमा राजेशजी पनि हुनुहुन्छ, सरोजजी, सरोज खनाल पनि हुनुहुन्छ, क्रिस्टी केसी र एकदम सुनिल थापा होइन। त्यो सडकमा चाहिँ मेरो कस्तो रोल थियो भने म चाहिँ अलिकति धनी बाउको बिग्रेको छोरा हुन्छ नि, त्यतिखेर ठ्याक्कै डर भन्ने इन्डियामा शाहरुख खानको डर भन्ने आएको थियो। यो सडक लगभग उस्तै टाइपको रोल थियो के मेरो र उसको।
हजुर
अनि उता डरबाट उता ऊ भयो, म पनि यता नेगेटिभबाट चाहिँ हिट भएको थिएँ क्या त्यतिखेर। त्यो फिल्म रिलिज भइसकेपछि चाहिँ मान्छेले सोधपुछ गर्न थालिसकेका थिए, मसँग कन्ट्याक्ट गर्न थालिसकेका थिए प्रोड्युसर डिरेक्टरहरूले होइन।
हजुर।
अनि त्यसमा चाहिँ त्यो नेगेटिभबाट चाहिँ पछि पोजिटिभ हुनुपर्ने है। तर यहाँ त कस्तो राजनीति भयो भने मलाई त्यो नेगेटिभबाट पोजिटिभ हुनै दिएन, नेगेटिभमै मारिदिए है।
ए
त्यतिखेर पहिलोचोटि फेरि ऱ्याप सङ, भिलेनले सडकमा डान्स गर्दै ऱ्याप सङ गर्नुपर्ने ओम विक्रम विष्टले गाएको थियो, त्यसको पनि सुटिङ हुन दिएनन्।
हजुर
त्यो एउटा भिलेनलाई चाहिँ ऱ्याप सङ फेरि एकदमै राम्रो थियो, त्यो पनि हुन दिएनन्। त्यसले त्यो धेरै लामो हुन्छ त्यो कुरा गर्न थालेपछि। त्यसमा चाहिँ अनि त्यो नेगेटिभबाट चाहिँ हिरो हुने त्यो थियो रोलहरू चाहिँ है।
हजुर।
त्यसपछि त अनि भिलेन नि पुलिसको नेगेटिभ, पुलिसभित्र करप्टेड पुलिस, जे भए पनि करप्टेड भयो।
दाइ करप्टेडको कुरा आउँदाखेरि नि हिँड्दै कुराकानी गरौँ होला, करप्टेडको कुराकानी आइहाल्यो।
त्यही कहाँ उतै जानु उतै यसो
हुन्छ, जाँदै कुराकानी गरौँ।
लु
करप्टेडको कुराकानी आउँदाखेरि चाहिँ दाइ पुलिस भन्नु साथ अहिले त अब प्रहरी मेरो साथी भनिन्छ, तर पनि पुलिस भन्नु साथ चाहिँ घुस खान्छ है भन्ने एउटा त्यो नराम्रो ट्याग पनि गएको के दाइलाई त्यो जीवनकालमा कतिको पर्यो त्यस्तो? कसैले आएर ल म यति दिन्छु यस्तो केस मिलाइदिनु पर्यो भन्ने त्यस्तो केही भयो?
किन नहुनु, किन नहुनु, हुने हुन्छ, तर त्यो खाने कि नखाने अथवा खुवाउँछ कसले भने जो पीडक छ, जसले अरूलाई पीडित बनाएको छ, हो त्यसले नै दिने हो होइन।
धेरै भयो है। हजुर। हो। भनेपछि त्यस्तो प्रलोभन देखाएर धेरै आयो।
किन नआउनु भने, किनभने अब त्यस्ताको त दलाल हुन्छन् के, त्यस्ता मान्छेको त बिचमा कुरा गरिदिने मान्छे आउँछन्, हजुर यो केस मिलाइदिनु पर्यो हजुरलाई यति भन्ने मान्छे आउँछन्, त्यो डाइरेक्ट नआए पनि।
हजुर।
अब त्यस बिचबाट तिनले उसले कति खान्छ भन्ने कुरा बेग्लै कुरा भयो होइन। त्यस्तो नहुने भन्ने कुरा नहुने भएको भए त राम राज्य भइहाल्थ्यो।
अब दाइलाई मैले इमान्दारीपूर्वक प्रश्न गरेँ, तपाईँले खानुभयो कि खानु भएन?
ल त्यसरी जसरी पीडकलाई उन्मुक्ति दिएर पीडितलाई अझ पीडित बनाएर खानु भनेको आमाको रगत खानु हो है।
म कस्तो संस्कारमा हुर्क्या भने मेरो बुवा ब्याङ्कको म्यानेजर। मलाई के थाहा छ भने पहाड पहाडमा बस्दाखेरि हामी सानै थियौँ, गाउँ गाउँबाट घिउहरू, त्यतिखेर त अब गाउँबाट घिउ आउने यस्तो यस्तो घिउ ल्याउँदा पनि मेरो बुवालाई गिफ्टको हिसाबमा घिउ ल्याउँदा पनि मेरो बुवाले त्यो फ्रीमा कहिले राख्नु भएन, पैसा दिएर पठाउनु भयो।
हजुर। ए
त्यो मैले मेरो आँखाले देखिरहेको छ। र अर्को कुरो कस्तो भने हामी त्यो संस्कारमै हुर्केनौँ के, त्यो संस्कारमा घुस खानुपर्छ, करप्सन गर्नुपर्छ भन्ने हिसाबमा हामी यसरी चाहिँ हुर्केनौँ। अनि त्यो थाहै पनि भएन है। पछि मान्छेहरूले अफर गर्दाखेरि हुँदैन यस्तो खाना दुई रोटी हो, रोटी भनेको कुरो गरिबले खाने पनि साइज उयो हो, धनीले खाने रोटीको साइज पनि हो।
हो।
भनेपछि त्यसरी गर्नु परेन मैले र त्यतातिर लागेन, किनभने पाप र धर्म भन्ने कुरो चाहिँ मैले त्यतिखेरै मलाई थाहा थियो।
ल त अब के देखाउनुहुन्छ? हामी माथिल्लो तलामा उक्लिसकेका छौँ।
माथिल्लो तलामा उक्ल्यौँ। अब यो पूजा कोठा हेरौँ न त।
ल पूजा कोठामा हामी जाँदैछौँ। धर्मप्रति विश्वास लाग्छ दाइलाई?
एकदम एकदम, नत्र पहिलो पहिलो के अरे भने के अरे घर बनाउँछु भन्ने सोच राख्दाखेरि सबभन्दा पहिला मन्दिर म कहाँ बनाउँछु र कत्रो बनाउँछु भन्ने सोच राखेर घर बनाउन सुरु गर्नु अरे के।
ए ढोकामै घन्टी छ त दाइ, यो त ढोकामै घन्टी छ त।
तर मान्छे के गर्छन् यहाँ भने तर यहाँ मान्छे के गर्छन् भने घर बनाउँदा बनाउँदा पूजा कोठै पुगेन भन्छन्।
हो, धेरै छन् त्यहाँ।
हो कि होइन?
हो,
पूजा कोठै पुगेन भन्छन्।
यो घन्टी राख्नुको केही उद्देश्य छ दाइ?
होइन, यो यसो डेकोरेसन हो होइन, एउटा पूजा कोठा हो भन्ने कुरा, एउटा भाइब्स आओस् भन्ने मात्रै कुरा हो।
अब शिव पार्वती राख्नु भएको रहेछ
होइन, सबै भगवान् त अब सबै जो राखे पनि जसलाई जसलाई पूजा गरे पनि जाने एकै ठाउँमा हो। तर यसो हेर्दाखेरि कमसेकम पूजा कोठा हो है भन्ने चाहिँ भाइब्स।
भनेको ठुलै छ त पूजा कोठा त दाइ।
यहाँ बसेर मेडिटेसन गरौँ, के गरौँ, कसो गरौँ, सबै आनन्द आउँछ। अनि अब यहीँ बसेर गऱ्यो, अनि त्यसपछि गरिसकेपछि टक्क ए यसो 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 गर्दा पनि भयो होइन।
ए सिस्टम छ।
यो अघि भनेको थिएँ मयुर झ्याल भित्रबाट चाहिँ यस्तो देखियो, मयुर बाहिरबाट चाहिँ यस्तो देखिन्छ।
ए मयुरको झ्याल। ओके, मयुरको झ्याल। अनि बिहान बिहान सधैँ साधना गर्नुहुन्छ?
म धेरै श्रीमतीले गर्छ, म चाहिँ आएर अरूतिर पूजा गर्छु, अरूतिर गर्छु, पितृहरूलाई जल चढाउँछु, अनि आएर ढोग्छु, ढोग्न चाहिँ ढोग्छु म।
हजुर। सबैभन्दा बढी तपाईँलाई कुन भगवान्को बढी आस्था चाहिँ?
मलाई त हाम्रो कालीनाग हो हाम्रो कुलदेवता, कालीनागप्रति त त्यसै, नाग देवताहरूप्रति त त्यसै पनि छ।
हजुर।
अब तीमाथि अब यो भगवान् भन्ने कुरो अहिले चाहिँ अब यहाँ इस्कोन नजिकै भएको भएर कृष्ण हरे कृष्ण हरे कृष्ण भनेर चाहिँ जप्या हुन्छु। तर मलाई भगवान्प्रति सब यो बढी यो घटी होइन, समान छ,
छैन, तपाईँ स्वयं आफैमा कृष्ण हुनुहुन्छ।
समान रूपमा चाहिँ मेरो सद्भाव छ।
ल हामीले पूजा कोठा पनि हेऱ्यौँ, अब कहाँ लैजानुहुन्छ त?
अब कहाँ जाने, अब छतमा कि कता जाने? अब त्यो स्काई वाक गर्ने हो, स्काई यो अब यो यहाँ चाहिँ जिम, यहाँ चाहिँ जिम हाउस,
हुन्छ, अब यो गर्दै रहेछ त, यो के बनाउँदै हुनुहुन्छ? ए
यहाँ चाहिँ जिम भन्नाले ठुलो होइन, अब घरमा मेन्टेन हुने किसिमले आफूले भनेर सिम्पल सानो मिनी जिम जस्तो गरेर चाहिँ गर्नलाई चाहिँ यहाँ बनाउँछ होला। यता यता हेऱ्यो यसो डाँडा काँडा हुन्छ, अनि यता ऐना हेर्दै यो गर्दै जिम गर्न चाहिँ।
जिम कति गर्नुहुन्छ दाइ? पुसअप कति गर्नुहुन्छ?
पुसअप अहिले त सक्दिनँ म, एकचोटिमा 70-75 चोटि मात्रै गर्छु।
OMG 75
अहिले त सक्दिनँ, घटिसक्यो।
बढी देखाइदिनु न एकचोटि।
ए छैन छैन, केही भएन,
पुलिसको बडी हो,
ए होइन छ, अलिअलि अलिअलि गरिरहेको हुन्छु त्यही हो।
मेन्टेन छ नि त चाहिँ।
अब यो जिममा भयो, अनि यहाँ बनाएको छु नि त यहाँ मैले
अब हामी लाग्दैछौँ छततिर होइन,
छततिर यता होइन, यो स्काई वाक, स्काई उसलाई भाइलाई
स्काई वाक गर्ने कुरो आयो।
कतिसम्म
दाइ त्यो डाइलग तपाईँको तितो सत्यमा खुब हिट थियो क्या,
त्यो त नभनौँ, त्यो अब नभनौँ, खालि डायलग भनेर त हैरान भइसक्यो त।
त्यो हैरान हुँदा नि दर्शकलाई रिमाइन्ड हुन्छ नि।
होइन, हेर्छ नि यो यहाँ एउटा यो किन बनाएको मैले भने नि, यता देखो त भाइ, यो छ नि, यो चाहिँ जहिले पनि बिहान टक्क उठेपछि
ए जिमको लागि
यो भएपछि यसले चाहिँ जिउ
1 2 4 5 6 7 8 10 मिनट।
यो होइन, यो एक यसो यसरी रोक्नु अरे होइन, यो त अनि बिहान त 15-16 चोटि गरेर 2-3 गरिसकेका हुन्छ नि त।
यो यहाँ हावा आयो भने हावा रोक्छ यसले, बस्न पनि पाइयो, त्यो हो होइन। अब स्काई ल स्काई वाक गर्नुपर्छ। त्यहीबाट हुन्छ के
कमलादीमा स्काई वाकको लागि जानुभयो?
यी गएको छैन, यहाँ आफ्नो घरमै बनायो नि।
यही कमलादी छ है।
कतै यो चाहिँ स्काई वाक अन्त जानु नपरोस्
यो स्काई वाकको योजना चाहिँ कसरी आयो हजुरलाई?
भनेर
बनाउँदै जाँदा कि पहिले?
यो मेरो दिमाग होइन, अरूकोमा यो टफन ग्लास हालेर देख्थेँ, म पनि हाल्नु पर्ला काहीँ न काहीँ भनेर सोचेको थिएँ। अनि यहाँ त्यहाँ दुई ठाउँमा हालेँ, यहाँ भयो त्यहाँ भयो,
झर्नु त झर्दैन नि त।
होइन यो हिँड्ने यही हो, स्काई वाकमा लाउने सिसै यही हो, यसलाई टफन ग्लास भन्छ।
ए चिटिक्क देखिया है नि दाइ घरको डिजाइन पनि। अब छतमा हामी आइपुग्यौँ।
अब ऊ त्यो छतमा आयो, ऊ त्यहाँ गजुर लाग्छ है, त्यहाँ गजुर लाग्छ, हनुमानको झन्डा यता ओम उता हनुमानको छ पल्लो साइडमा, हेरौ हेरेको छैन तिमीले, हनुमान उता
ए त्यहाँ बाँकी छ। ओम। हजुर। ए हनुमान,
हनुमान झन्डा, हनुमानको शक्ति, हनुमानको कारणले घरमा केही विघ्न बाधा नआओस् भन्ने हिसाब हो होइन।
छतको स्पेस पनि त होइन, खुल्ला टक्क।
अब टफन ग्लास भइगयो यो। यो चाहिँ पानी पर्दा पनि मजा आउँछ क्या, तलबाट सिधै पानी पर्या जस्तो, आफ्नै आफ्नै अगाडि माथि पानी पर्या जस्तो होइन। घामको झुल्को पनि हुन त सबै घरतिरबाट छिर्छ, तर घरभित्र घामको किरणहरू छिर्यो भने नेगेटिभ भाइब्सलाई किल गर्छ र पोजिटिभ भाइब्स हुन्छ अरे, किरा फट्याङ्ग्राहरू पनि मर्छन् अरे भन्ने कुरो सुनेर चाहिँ यो पनि भयो। अनि उ त्यहाँ यहाँ गजुर लाग्छ है, गजुर लाउन बाँकी छ झिङ्गेटीको है, त्यहाँ गजुर लाग्छ।
अनि यो छानो चाहिँ झिङ्गटीको।
अनि अगाडि पनि एउटा गजुर लाग्छ। अब यो वरिपरि यो अब मेरै भने पनि भयो, यो राष्ट्रिय निकुञ्ज, यसले यो चाहिँ मेरो वाल हो यो घरको हो, शिवपुरी हो नि त, शिवपुरी हो नि त।
अब यहाँबाट राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो? शिवपुरी हो।
कस्तो होइन, कस्तो क्लियर हरियो के अहिले त्यो।
तर पारी जङ्गल पनि दर्शकलाई देखाइदिउँ। यो पारी जङ्गल शिवपुरी राष्ट्रिय निकुञ्ज हो।
ए
र अहिले चाहिँ बादल लागिरहेछ, घाम पनि टलक्क टल्किया।
यसो ट्याक्क कस्तो होइन राम्रो के एक किसिमको यो
दाइ अब छिमेकीहरूको यसो चिनजान छ भने घरहरू पनि देखाइदिनुहोस्।
चाहिँ यो road show housing, road show housing है।
Road show housing. हजुर।
अब यहाँभित्र राम्रा राम्रा मान्छेहरू बसेका छन्, हुने खाने मान्छेहरू बसेका छन्, लब्ध प्रतिष्ठितहरू पनि छन्। अब त्यसै पनि हाउसिङभित्र जो पाए त्यही बस्न सक्दैन।
हो।
अनि यता यो चाहिँ फेरि कम्फोर्ट हाउसिङ हो। यो कम्फोर्ट हाउसिङबाट आएर यो दुइटाको कनेक्सन गर्ने बाटोमा चाहिँ म बसेको छु होइन। सबै राम्रो छ। गुम्बा, अब त्यो गुम्बा त्यो भइगयो। अनि त्यो देखिँदैन होला, त्यो विपश्यना त्यो चुचो देखिया छ, मुहान पोखरी भन्छ त्यहाँ होइन। अनि तीबाट छ माथि शिवपुरीको ठ्याक्कै टुप्पामा जाउँ, शिवपुरीको टुप्पामा जाँदाखेरि त्यहाँ चाहिँ शिवपुरी बाबाको नाम सुनेको छौ?
सुनेको छु।
त्यो शिवपुरी बाबालाई त्यहीँ टपमै समाधिस्थ गरेको छ है, एउटा पवित्र स्थल हो। शिवपुरी बाबा आएर चाहिँ ध्यान गरेका ठाउँ, तपस्या गरेका ठाउँ र समाधिस्थ भएको ठाउँ हो। अनि डाँडा गाउँ यता छ, डाँडा गाउँमा राम्रो राम्रो रिसोर्टहरू छ है।
हजुर।
एकदम विकेन्ड छुट्टी सुट्टी बिताउनु पर्दाखेरि अथवा पिकनिक खानु पर्दाखेरि यो डाँडा गाउँमा राम्रो राम्रो रिसोर्टहरू छ, एक से एक छ। अनि त्यहाँबाट भ्यू पनि एकदम राम्रो देखिन्छ। ए
दाइ अनि यो घरको सवालमा चाहिँ घर बनाउने सबैको चाहना हुन्छ क्या, त्यो कतिको सम्भवको कुरा हो?
हो,
जस्तो जागिरै गरेर कलाकारितै गरेर घर बनाउन सकिन्छ भन्ने चाहिँ कतिको सम्भवको कुरा हो?
कलाकारिता हामी जस्तो खतरा खुत्रुक गरेर चाहिँ त्यो त खानै पुग्दैन, भाडै तिर्न पुग्दैन, किनभने पैसै कसैले दिँदैनन्।
हजुर।
गफ लाउनु एकदम ठुलो गफ लाउने, हामीले के अरे कलाकारिता गरे भने एउटा प्रतिष्ठा, एउटा इज्जत कमाउनलाई इज्जत पाइन्छ क्या।
हजुर।
साना बच्चादेखि लिएर बुढाबुढीले पनि किसन दाई भन्छन् होइन, यस्तो भन्छन् उसो भन्छन्, राम्रो भन्छन्, त्यत्तिको लागि हो। होइन भने यो म यो के भन्छु भने मान्छेहरू हामी पनि खेल्ने, उहाँ पनि पढ्दा पढ्दै केटाकेटी बिग्रिनु मन छ भने यता आउनु अहिले, होइन भने एउटा आफ्नो दह्रो खानाको लागि एउटा व्यापार बिजनेस अथवा जागिर, जस्तो म पुलिसमा जागिर खान्थेँ त्यसले खान पुग्थ्यो, अब यो त सोख पुरा गरे हो नि त कलाकारिता त होइन।
हजुर।
हो यस्तो हो भने गर्ने हो, होइन भने नेपालमा त भयौँ मयौँ भनेर गफ दिन्छन्, पैसै दिँदैनन्।
हजुर। अब दर्शकले हेरिरहँदाखेरि तपाईँलाई प्रश्न गर्ला नि, यत्रो सुन्दर घर बनाउन त पैसा त लाग्यो, कसरी बनाउनु भयो भन्ने दर्शकलाई लाग्ला, कसरी सम्भव भयो यो घर बनाउनु?
होइन होइन, यसो लोन पनि दिन्छन् नि त ब्याङ्कले। ब्याङ्कले लोन पनि दिन्छ होइन, अलिअलि दुई चार पैसा थियो जग्गा राखेर चाहिँ लोन लिएर यताउता बनाउँदा ओर्दाखेरि बन्छ। अब त्यो लोन तिर्न चाहिँ कसरी तिर्ने भन्ने कुरा हो, पछि ब्याङ्कले नै खाइदिने हो कि भन्ने मात्रै कुरा हो होइन। तर लोन पनि दिन्छ, त्यसै त कहाँ घर बन्छ त।
दाइको यो कति छ जग्गा चाहिँ टोटल?
11 आना छ,
11 आना। 11 आनामा 2.5 तले घर।
2.5 तले घर।
अनि कति जति पर्दो रहेछ दाइ यति घर बनाउनलाई 2.5 तलाको घर?
अब यसो होइन, कस्तो बनाउने भन्ने मात्रै कुरा छ। अब 1 करोडको पनि बन्छ, 1 करोडभन्दा माथि मुनि त गाह्रै छ होइन, त्यहाँभन्दा माथि त अब कस्तो सामान हाल्ने, कस्तो डेकोरेसन गर्ने त्यो आफूमा भर पर्छ।
अलिक गाह्रै छ। हो हो। हजुर। तर तपाईँको डेकोरेसन हेर्दाखेरि अलिक भव्य नै देखियो, अरूभन्दा अलिक फरक पनि देखियो। कति जति बजेट लाग्यो?
लाग्छ 3-4 करोड जति चाहिँ, 4 करोड जति चाहिँ लाग्यो।
4 करोड लाग्यो। अनि दाइको परिवारमा अहिले को को हुनुहुन्छ त?
बुढाबुढी,
मात्रै छोराछोरी?
छोराछोरी, छोरा बुहारी अमेरिका, छोरी ज्वाइँ अस्ट्रेलिया।
विडम्बना छ है दाइ, अब यहाँ घर छ, जमिन छ, कलाकारितामा एउटा
विडम्बना होइन, के गर्ने त।
होइन एउटा।
मेरो छोरो 2003मा गएको अमेरिका, 9मा आयो।
हजुर।
अब म विदेश कहीँ पनि जान्न ड्याडी, म यहीँ बस्छु भन्यो। न राम्रो जागिर पाउने न तलब पाउने। मैले नै त फेरि जा भनेर फेरि अस्ट्रेलिया पठाएर पढ्न जा भनेर बरु त्यहाँ टोयलेट सफा गरिस् भने पनि 3-4 लाख कमाउँछ भने मैले पठाउनु पऱ्यो बाउले हो। ल अहिले पनि त ल मेरो छोरो त उहाँ बस्नै चाहँदैन, आएर ड्याडी बाबु मम्मीसँगै बस्छु भन्छ।
हजुर।
ल ल बोलाएँ रे, ऊ आयो रे, के गर्ने त, के गर्ने ठाउँ देखाउँ न त भने। यहाँ त यहाँ बाढी पहिरोमा जनता मरिरहेछन्, मतलब छैन होइन, दुनियाँ कुरो भइरहेछ, भोकमरी लागिरहेको छ, मान्छे किसानले चाहिँ मल पाएका छैनन्, के अरे पानी अतिवृष्टि भएर बगाएको छ, काहीँ काहीँ पानी नै नपरेर चाहिँ पटपट फुटिरहेको छ।
हो हो,
कुनै नेताले चिन्ता गरेको अहिलेसम्म सुनेको छ?
छैन। भाषणमा त चिन्ता जस्तो अलिअलि जाहेर त गर्छन्।
होइन, छँदै छैन। भाषण कहाँ छ, कहाँ छ, कोसँग को मिल्यो, कोसँग के मिल्यो, अनि कसलाई कसलाई गाली गर्ने, कस्तो शब्दमा गाली गर्ने बाहेक केही पनि छैन। अनि अब हामी देश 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 भनेर हुन्छ, भोको पेटले देश राष्ट्रभक्ति हुन्छ हुँदैन नि त। त्यसकारण पेट पाल्नको लागि पनि जानु परेको छ भने बाध्यता छ त।
हो, बाध्यता छ। दाइ अहिले सरदर वर्षको 8 लाख मान्छे बाहिर जाँदा रहेछन् कामको सिलसिलामा, पढाइको सिलसिलामा। 8 लाख।
अनि होइन, एक दुईवटा कुरा चाहिँ म के भन्न चाहन्छु भने कोही भाइ बहिना कसैका छोराछोरीहरू प्लस +2 गरेर चाहिँ नपठाउनु, दुःख पाइन्छ। मेरो छोरो पनि +2 गरेर गएको थियो, दुःख पायो क्या अमेरिकामा, अनि आयो।
हजुर।
कोही जानु छ भने डिग्री या त्योभन्दा माथिको एजुकेसनको लागि जानुपर्छ, विदेश जाँदै नजाने होइन, विदेश जानुपर्छ, डिग्री हासिल गर्नुपर्छ। पढेर भन्दा पढेर जुन ज्ञान हासिल गरिन्छ त्यो जिन्दगीभरको लागि एउटा अनुभव हुन्छ, त्यो चाहिँ जानुपर्छ।
हो।
तर +2 गरेर यो कस्तो सिस्टम भयो भने एसएलसी गऱ्यो अनि +2 गऱ्यो अनि देशको लागि। अब बाबुआमाले पनि के छ भने अब मान्दिनँ, मान्दैन, जान्छु भन्छ, फलानुले बोलाएको छ, फलानु ठुलो बाको छोरीहरू छन्, ठुलो बाको छोरा छन्, हामी राख्छौँ भन्छन्, अब जान्छु खुट्टा उचाल्छ भन्छन् कि। मैले देखेको छु उहाँका स्टेसनहरूमा नि रगत छैन, भोको छ, आँखामा निन्द्रा पुगेको छैन, अङ्कल हामीले सुने जस्तो होइन रहेछ मलाई भनेका क्या।
हो।
शनिबार र आइतबार चाहिँ त्यहाँ डबल पाइन्छ क्या तलब, जस्तो 8 रुपियाँ पाइन्छ अरू दिन भने छुट्टीको दिन गऱ्यो भने 16 रुपियाँ पाइन्छ घन्टाको, मतलब त्यस्तो सिस्टम छ।
हजुर।
अनि त्यो 2 दिन चाहिँ नेपालीहरूले मरेर नसुतेर नखाएर काम गर्छन्, यो 2 सिफ्ट 3 सिफ्ट पनि गर्छन् है। अनि त्यसरी त्यो मेसिनी जिन्दगीले त्यो बच्चा भने +2 भने त कत्रा हुन्छन् र साना हुन्छन् नि होइन।
हो
अनि डिप्रेसनमा जाने, अनि फी तिर्न नसक्ने।
हो
मेरै छोरोले भन्थ्यो 10,000 15,000 भयो ड्याडी खातामा भन्थ्यो, फी तिरेपछि फेरि जिरोमा आइहाल्थ्यो होइन।
अँ
अनि त्यो सधैँ त्यसरी जिन्दगी होइन। त्यसकारण यो +2 गरेर भन्दा आफ्ना छोराछोरीलाई पनि कन्भिन्स गरेर अथवा विदेशमा मेरो यो इन्टरभ्यू हेर्नुहुन्छ भने पनि विदेशमा बस्नेहरूले पनि यो कुरो चाहिँ आफ्नो मान्छेहरूलाई +2 गरेर नपठाउनु भनिदिए राम्रो हुन्थ्यो भन्ने कुरो मेरो चाहिँ एउटा सजेसन हो यो। अब मैले भनेर त हुँदैन, किनभने यिनीहरूको माइन्डसेट पहिल्यै भइसकेको हुन्छ कि +2 गरेर म जान्छु भनेर।
हो हो
तर +2 गरेर जाँदा जति दुःख, अनि घरमा यता कि +2 गरेर जाने मान्छे कस्तो हुनु पऱ्यो भने यहाँबाट खर्च पेलेर पढ्न सक्नु पऱ्यो, खान बस्न सक्नु पऱ्यो त्यो बच्चालाई, ठिक छ। आफू काम गर्छु र म फी तिर्छु, म बस्ने खाने सबै म गर्छु भन्यो भने चाहिँ यहाँबाट उडाएर मात्रै हुँदैन नि।
हजुर हो
उडाइसकेपछिको उहाँको दुःख, उहाँको के अरे सङ्घर्ष भन्ने कुरो त्यो बच्चाले धान्न सक्दैन क्या।
हो
अनि त हामी कतिपय दुर्घटनाका कुरा सुनिरहन्छौँ नि, हो यस्तो नहोस् भन्ने मात्रै खोजा।
हो
किनभने मलाई थाहा छ मेरो छोराछोरीहरू त, छोरी त बिहा गरेर गई ठुली नै भएर हो, छोरो त सानो गरेर पठाएको, धन्न छोरो मान्छे थियो र त्यो, तर ऊ त्यहाँको दुःख सम्झेर दुःख भएर म अब जान्न भनेर आएको मान्छे, तर बाध्यता भएर फेरि जानु पऱ्यो क्या। केही पनि छँदै छैन, केही पनि गर्नु छैन। उही अब केही छैन भन्ने मान्छेलाई यो जवाफ भनेर आउँछन् कसै कसैको, हो खेतीपाती गर्ने, किसानी गर्ने, कृषि गर्नेहरूलाई छ, किनभने बाँझो छ जताततै, तर सबैले त्यो जान्दैनन् नि, सबैले कृषि गर्दैनन्, कृषि गर्न जान्दैन, अरूको अरूतिरै विज्ञता हुन्छ, हो कि होइन?
हो हो नि।
हो त्यो विज्ञताहरू चाहिँ दिनु पर्यो, कसको सेक्टरहरू चाहिँ दिनु पर्यो क्या, नीति त्यस्तो बनाइदिनु पर्यो भन्न खोजेँ अब मैले।
र यो छतमा बसेर शेरबहादुर निवास यहाँ नजिकै भएको हुनाले यो सन्देश पनि हो, नेताहरूले बुझुन्, बुझ्दैनन् तैपनि अब।
शेरबहादुर के शेरबहादुर, बालकोट, त्यो खुम्मालटार, यी बुझ्नेवाला होइनन् होइन। बुझ्नेवाला मान्छेलाई मान्छेहरू झोलेहरूले छेउमै पर्न दिँदैनन् होइन।
दाइ अनि सोलर प्यानल देखियो, माथि ट्याङ्की पञ्चकन्या कस्तो टिलिक्क टल्किया छ, यो पञ्चकन्या राख्नुको कारण के हो?
होइन, पञ्चकन्या राम्रो। एक त सुरुवात मलाई लाग्छ, अब ठ्याक्कै त थाहा छैन, तर सुरुवातमा स्टिलको पानी ट्याङ्कीको सुरुवात सायद पञ्चकन्याले गरे जस्तो लाग्छ मलाई। र उसले गरेपछि विभिन्न किसिमकाहरू मतलब त्यसमा प्रगति गर्दै गएर अब यो 2000 लिटरको यो सुताएर सुताउने किसिमको पनि आयो होइन। अब अनि यो सफा गर्न पनि सजिलो।
स्पोन्सर त होइन नि दाइ।
म चिन्दै चिन्दिनँ पञ्चकन्या, हुन त उही हाम्रो झापाली नै हो, हाम्रा ध्रुवजीहरू को कोहरू हुन्। त यसको सफा गर्ने युवा हेर त ऊ त्यो मुनिबाट यसो खोलिदिएपछि सबै सफा हुन्छ, सफा गर्न पनि सजिलो, खोलिदियो अनि त्यो लगाइदिएपछि फेरि पानी भरिन्छ भन्ने कुरो।
ए
अब त्यो हेरौँ, अब अहिले लगाएँ
प्लास्टिकको भन्दा यो सहज राम्रो।
राम्रो, हेर्दाखेरि राम्रो हो, तर कतिपयले चाहिँ फेरि प्लास्टिकको लगाएको भए हुन्थ्यो नि भन्छन् कि अब प्लास्टिकको कति लाउनु, पहिले अहिलेसम्म जताततै प्लास्टिकै प्लास्टिक छ। ए स्टिलको पनि हेरौँ, फेरि पञ्चकन्याले ल्याएको सुरुवात, फेरि जसले सुरुवात गर्यो नि त्यसले के गर्छ भने रिसर्च गर्दै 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 कमी कमजोरीहरूलाई फुलफिल गर्दै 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 मान्छेलाई सुविधा कसरी हुन्छ भन्ने कुरो गर्छ।
हजुर
अनि त्यस कारण अब यत्रो वर्षपछि त पक्कै पनि राम्रो बनाएको होला, टिकाउ होला भन्ने हिसाबमा चाहिँ पञ्चकन्या ल्याएको हेर्दैछु। अब
गुड। दाइ अनि कति टिक्दो रहेछ यो, यसको के हो अलिकति विशेषता बताइदिनु न यो सोलर प्यानलको चाहिँ।
यसको यो सोलर चाहिँ अब यो मलेसियन कम्पनी भने पनि यो चाइनिज अरे भन्ने सुन्छु म चाहिँ, तर यो अब राम्रो छ। एक दुई बाल्टी पानी जाडोमा चाहिँ एक दुई बाल्टी पानी फालिसकेपछि तातो आउँछ, तर मजाले तात्छ। अब यो यसको यो हो मेन, यसको त यो हो, यसबाट मर्करी यसबाट तात्ने हो।
ए
ठिक छ,
दाइ अहिले उमेर कति पुग्यो हजुरको?
नभनौँ यार,
मैले हिसाब गरिसकेँ दाइ। अनि अब 35 वर्ष कलाकारिता, अब 20 वर्षबाट सुरु गर्दा पनि कति चाहिँ हुन्छ त ल आफै भन्नु न।
ल ल भनौँ ल, ल त्यो पनि भनिदिन्छु।
55 प्लस त भयो त दाइ, अब मिलाइसकेँ मैले।
भयो
अनि
अलि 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 त अझ थोर भयो भनेको, अलि अझै माथि पुगेको छु म।
60 प्लस हुनुभयो अहिले, ढाँट्नु 55 हुनुपर्छ कि दाइ।
त्यो उमेर भयो भने चाहिँ म्युट बनाइदेऊ ल, उमेर चाहिँ म्युट बनाइदेऊ।
अब हस्, दाइलाई अब के गर्ने इच्छा छ? जस्तो केही इच्छा चाहना रहरहरू जीवनको उत्तरार्धमा आएर?
के पनि सबै यसो हो क्या, मान्छे किन दुःख पाउँछ भने असन्तुष्टिले दुःख पाउने हो क्या। यो पुगेन, यो भएन, यो भए हुन्थ्यो भन्छ नि। मान्छेको दुःखको कारण चाहिँ सबभन्दा यही हो, जे छ त्यसैमा सन्तुष्टि हुने हो। तर कर्म पनि गर्दै गर्ने, सङ्घर्ष पनि गर्दै गर्ने। कर्म बिना र सङ्घर्ष बिनाको जिन्दगी बेकार हो। बाउआमाले कमाइदिएर अरबपति बनायो, खरबपति बनाइदियो, तर मैले काम नगरी बसेर खाएँ भने त यी मेरा मसल्सहरू, मेरा यो अर्ग्यान्सहरू के पनि चल्दैन, मेरो दिमाग पनि चल्दैन, होइन?
हो
उदाहरणै छन् नि, कतिपय धनी बाउका छोराछोरीहरू कि ड्रगिस्ट भएका छन्, कि दिमाग खुस्किया छन्, कि कोनी के भएका छन्, होइन?
हो हो,
त्यसकारण यो कस्तो हो भने कतिले पुग्ने कतिले नपुग्ने भन्ने कुरा हो। तर पुग्यो, मलाई अब खान पुगेको छ, तर खान पुग्यो भनेर पलेटी कसेर खाने पनि होइन नि त। गर्ने कुरा कर्म गर्दै गर्ने, होइन, आफ्ना लाइफका कुरा, सङ्घर्षका कुरा। तर सबभन्दा मान्छेले नबुझेको कुरो भने नि कमाउने अनि आफै कन्जुस्याइ गर्ने, आफू केही नगर्ने भने मतलब परोपकार। जो निडी पिपुल छ, जसले खान पाएको छैन, मैले पढेको दिनमा 25,000 मान्छे भोकमरीले मर्छन् दिनमा, संसारको कुरो 25,000 दिनमा भोकमरीले मर्छन्, त्यसमा 10,000 त बच्चा मात्रै मर्छन् है।
संसारभरि।
हामी के गर्छौँ, भोजमा जाउँ या घरमा जाउँ, हे श्रीमतीले पनि मिठो बनाइन, ह्याट मत भन्छौँ, फालिदिन्छौँ, यो फाल्छौँ त्यो फाल्छौँ। अथवा भोजमा आफूले खानुभन्दा बढी हाल्छौँ, पहिला चाहिँ खान्छौँ भनेर हाल्यो, पछि त्यो फालिदिन्छौँ। यस्तो गर्नुहुन्न, यो त अन्नले पनि सराप छ। अनि हामी ती 25,000 दिनमा भोकमरीले मर्ने मान्छेहरूलाई के सम्झिनुपर्छ भने यो त्यो हामीले फाल्ने चिज 4जनाले 5जनाले खायो भने बाँच्न त बाँच्छ नि, मर्न त मर्दैन त। हो, यस्ता कुरा सोचेर चाहिँ हामीले चाहिँ यस्ता खानेकुराहरूलाई चाहिँ वेस्टेज नगरौँ, फुर्माइस नगरौँ, नफालौँ भन्ने कुरो चाहिँ यो सन्देश पनि हो। अब यस्ता कुरा के मान्छेले बुझ्दैन भने मलाई पुगेको छ, मैले फाले पनि केही हुँदैन। अनि जस्तो म खाना खाँदाखेरि बाबु म चाटी चुटी मिठो गरेर खान्छु होइन, कोही मान्छे कस्तो गरेर चाटेको यार खानै नपाए जस्तो भन्छन्। उसले त्यो कुरो के बुझ्या, दुईवटा कुरा बुझेका छन्। एक त मलाई पकाएर दिने मान्छेहरू खुसी हुन्छन् मैले त्यसरी खाँदा, त्यति मिठो गरेर खाँदा। अर्को कुरो मैले अन्नको सम्मान गरे हो, अन्नको मात्रै सम्मान गरे होइन, मैले किसानको पनि सम्मान गरे हो।
हो नि, हो
किसानले कति दुःख गरेर हुर्काएको होइन, पानी परेन भने रुन्छन् बिचराहरू, धेर पानी पऱ्यो भने पनि रुन्छन्। त्यसरी हुर्काएर ल्याएको अन्नलाई होइन, अनि त्यसपछि ल्याएर घरमा किनेर ल्याएर घरमा मिठो गरेर एउटा प्रेम र सद्भावले बनाएको चिजलाई हामीले अवहेलना गऱ्यौँ भने त्यसले त हामीलाई त कहाँ पिर्छ पिर्छ नि हो। यस्ता कुराहरू सानसानो कुराहरू बुझ्न जरुरी छ भन्न मात्रै खोजा। त्यसकारण चाहना केही पनि होइन, भएको चिजलाई हामी युटिलाइज गरौँ, अब घुमौँ हिँडौँ, नेचरसँग खेलौँ होइन, ट्राभल गरौँ देश विदेश।
गरौँ।
अब अलिअलि त गरिया छ, त्यही पनि अब कतिपय ठाउँ जान बाँकी छ। अब हाम्रै देशमा पनि त पूर्व हामी चारधाम भनेर इन्डिया जान्छौँ, हाम्रो यहीँ नेपालको पहिला घुमिसकौँ न। हामी किन बद्रीनाथ, केदारनाथ, रामेश्वरम आदि इत्यादि गएर मान्छे बाढीले बगाएका छन्, मर्या छन् हाम्रै नेपालीहरू चारधाम गएको भएर होइन, बिना के अरे यो मौसम कुन मौसममा हिँड्ने कुन मौसममा नहिँड्ने यस्ता कुराहरू नजानेर भगवान् भनेपछि तोम शरणम भनेर त्यसो पनि गर्नु हुँदैन। जानुपर्छ, आस्था राख्नुपर्छ। तर हाम्रै देशमा अब भन्नु छ नि त, यहाँ शिवको चाहिँ शिर भनेको त हाम्रो पशुपति हो नि त, पशुपति हो, डोलेश्वर हो होइन, त्यसको चाहिँ पाउ चाहिँ केदारनाथ हो नि त होइन। तर यताको छोडेर उता जाने भनेपछि उताका महात्माहरू चाहिँ पशुपतिको दर्शन नगरी यता आउनु बेकार हो भनेर उताकाले चाहिँ भन्छन्, हामीलाई थाहा छैन। भनेपछि हामीले भएका चिजहरूलाई हामीले खुसी साथ जे पाएको छौँ त्यसैलाई हामीले चाहिँ खुसी साथ चाहिँ ग्रहण गऱ्यौँ भने हामी ह्याप्पी हुन्छौँ होइन।
हो दाइ, अब अन्त्यतिर दाइलाई सेलिब्रेटी पुलिस अफिसर भन्दाखेरि ठ्याक्क दिमागमा को आइहाल्छ? Celebrity police officer.
Celebrity police officer भनेको मतलब पुलिस अफिसर चाहिँ सेलिब्रेटी।
हामी अर्जुन जङ शाही भन्ने हुनुहुन्छ, उहाँ त असाध्यै राम्रो कलाकार, हिरो, मान्छे पनि त्यस्तै लायकको होइन।
हजुर, अहिले पनि हुनुहुन्छ।
उहाँलाई चाहिँ बिचरा एकताका यति हिट हुनुभयो उहाँ कि पुलिसको जागिर छोडिसक्नु भएको थियो।
ए अँ
तर उहाँको दुर्भाग्य भन्नुपर्छ, जनआन्दोलन त्यतिखेरै सुरु भयो। जनआन्दोलन सुरु भइसकेपछि के भयो भने उहाँका विरोधीहरू जो चाहिँ उहाँको खुट्टा तानेर आफूमाथि जान खोज्ने थिए नि, पर्फर्मेन्सले होइन कि षड्यन्त्रले के हल्ला फिजाइदियो भने जनआन्दोलनमा हेलिकप्टरमा चढी चढी मान्छे मार्ने फलानु हो, अर्जुन जङ शाही हो भनेर चाहिँ लगाइदिए होइन, जबकि त्यो कुरो होइन।
हजुर,
अनि यस्तो भयो कि अब हाम्रो जनसागर भने त कस्तो हो भने, जसले जनसागर भने त कस्तो हो भने जसले हल्ला पिटायो त्यसैको विश्वास गर्छौँ नि हामी त होइन।
बचाउँदै हो,
त्यसकारण उनी बिचरा उनको फिल्म बहिष्कार भन्ने भयो, उसको फिल्म लाग्यो भने हल चलाउने भन्ने भयो, भनेपछि उहाँ त्यो फिल्मबाट अलिकति ब्याक हुनुभयो। अनि जागिरको कन्टिन्यू भयो, जागिरको पनि माथिल्लै तहमा पुग्नुभयो होइन। तर पुलिस सेलिब्रिटी भनेपछि त उहीँ त हो नि, अरू को छ, अरू अर्जुन जङ शाही अरू त कोही छँदै छैन।
अर्जुन शाहीको या
अब त्यो उहाँको चाहिँ पदचापलाई चाहिँ अब म गरेर चाहिँ म चाहिँ कन्टिन्यू नै छु, उहाँ पनि कन्टिन्यू हुनुहुन्छ तर अलिक कम हुनुहुन्छ। जस्तो अस्ति कहिले हो जनकपुरतिर कुन कुन फिल्ममा खतरा खुत्रुक खेल्दै हुनुहुन्छ उहाँ, सिरियलमा चाहिँ होइन कि फिल्ममा, तर उहाँ त अब हिरो भइसकेको मान्छे हो।
हो। दाइलाई त्यो पुलिसमा काम गरिरहँदाखेरि चाहिँ यस्तो पुलिस अफिसर बन्न पाए चाहिँ हुन्थ्यो भन्ने त्यस्तो कुनै प्रेरणा अलिकति हुन्छ नि, यस्तो पुलिस अफिसर बन्न पाए हुन्थ्यो म पनि भन्ने कोही त्यस्तो व्यक्ति हुनुहुन्छ?
होइन, पुलिस फोर्समा त यसो हो, यहाँ त को को छ र, कोही त छैन होइन।
छैन।
अब मैले भने अघि पनि मैले भने, मैले एकचोटि त्यो सत्यमेव जयते भन्ने फिल्म हेरेको थिएँ विनोद खन्नाको, त्यो सिंहमेरो आउनुभन्दा धेरै वर्ष अगाडिको, असाध्यै राम्रो मजा लागेको थियो।
धेरै अगाडि।
त्यो काहीँ देखिन्छ भने हेरे पनि हुन्छ, सत्यमेव जयते विनोद खन्नाको। त्यस्तो पुलिस अफिसर हुनुपर्छ भन्ने छ। र यसो हो के भाइ, मैले आफूले मेरो मुखले भन्दाखेरि चाहिँ आफैले भन्यो भन्ने हुन्छ। म जहाँ जहाँ बसेँ नि, जस्तो म ताप्लेजुङको दोभान थानामा बसेँ, विराटनगरको हाटखोला भन्ने ठाउँमा वडा प्रहरीमा बसेँ, चन्द्रनिगाहपुरमा चाहिँ म इन्सपेक्टरको चाहिँ इन्चार्ज, ट्राफिकको इन्चार्जबाट बसेँ, डिएसपीबाट बागलुङमा बसेँ होइन। म जहाँ जहाँ बसेँ नि त्यो एकचोटि बरु अब मैले भन्नुभन्दा पनि गर्दाखेरि मैले गरेको कामहरू, हामी रमेश खरेलको कुरा गर्छौँ नि, रमेश खरेल रमेश खरेल रमेश खरेल राम्रो यस्तो यस्तो भन्नुहुन्छ नि।
हजुर
रमेश खरेल राम्रो मान्छे हो, राम्रो गरे हो, तर मान्छे के बुझ्दैन भने नि, रमेश खरेलले गरे भने जे गर्नुपर्ने पुलिसले त्यो गरे हो क्या, तर ऊ किन हिरो हुनुभयो भने अरूले गरिदिएन नि त होइन।
हजुर हो,
सबैले त्यही काम गरिदिएको भए रमेश खरेलको नाम त त्यो एउटा पुलिस अफिसर, एउटा पुलिसको सङ्गठनको कुरो हुन्थ्यो। तर अरू नगर्ने, नेताको चाकरी गर्ने, नेतालाई सलाम गर्ने, नेताको झोला बोक्ने, नेताको चाहिँ अब भनौँ न भान्सामा गएर तरकारी काटिदिने, भान्सामा तरकारी किनेर ल्याइदिने, यस्ता पुलिस अफिसर पनि देखियो। अब त्यस्तोको बेलामा अनि तिनीहरू गरेको चाहिँ के हो भने राम्रो पोस्टिङ, राम्रो पोस्टिङ भनेको पैसा कमाउने ठाउँ होइन। यसको मतलब राम्रो पोस्टिङ र पैसा कमाउने भनेपछि करप्सनसँग जोडियो कि जोडिएन त?
जोडियो नि।
अनि करप्सनसँग जोडिने बित्तिकै त्यो कसरी राम्रो भयो, कसरी आइडियल हुन्छ भने मान्छे होइन।
हो
त्यसकारण त्यो पुलिस, नेपालको पुलिस फोर्समा चाहिँ आइडियल यो यस्तो बन्छु भनेर चाहिँ होइन, त्यो छैन। तर मैले के गर्ने भने मैले जागिर खाएको ठाउँमा नेताहरूले पनि फोन गर्न डराउँथे मसँग। के कतिसम्म भयो भने नि भाइ, म अन्याय जोसुकैसँग जसले सुकै गरोस् म छोड्नेवाला थिएन। मेरो प्रशासन चाहिँ अलिक स्ट्रिक्ट थियो। म कलाकारिता भए पनि, म हँसिलो हाँसेर कुरा गरेँ पनि प्रशासन गलत, तिमीसँग मेरो सम्बन्ध राम्रो भयो नि, यसको मतलब त मेरो टाउकोमा टेकेर तिमीले गलत काम गर्दै हिँड्ने होइन नि त।
हो,
सम्बन्ध पो राम्रो भयो त, तिमीले राम्रो होइन्जेल, राम्रो काम गरिन्जेल पो मसँग राम्रो त। भोलि तिमीले चाहिँ कानुन विपरीत काम गर्यौ, अपराध गर्दै हिँड्यौ भने त ए मेरो त्यो भाइसँग मेरो राम्रो छ है, त्यसलाई केही गर्नु हुँदैन त भन्दिनँ नि त म, ल्याएर कानुन अनुसार त म बुझाउँछु नि त होइन।
पऱ्यो।
हो, अब के भन्थे मान्छेहरू मलाई भने नि, होइन यो डिएसपी कुन पार्टीको रहेछ अरे भन्थे अरे।
ए
किनभने काङ्ग्रेस पनि थुनेकै छ, कम्युनिस्ट पनि थुनेकै छ, माओवादी पनि थुनेकै छ, कसैले फेरि भनेको मान्दैन, काङ्ग्रेसले फोन गरे पनि मान्दैन, मतलब कसैले भनेको मान्दैन, कानुन अनुसारको कारवाही गरेको छ भने चाहिँ यो डिएसपी कुन पार्टीको रहेछ भन्थे अरे। भने मतलब कस्तो एउटा भाष्य भयो, एउटा फ्रेम बन्यो भने, कसरी एउटा फ्रेम बन्यो भने पुलिस सङ्गठन मा पनि माले, एमाले, माले, माओवादी, कम्युनिस्ट, के अरे काङ्ग्रेस छन् भन्ने यसबाट प्रमाणित भएन त। डिएसपी कुन पार्टीको रहेछ? पार्टीको हुन्छ डिएसपी, अथवा पुलिस पार्टीको हुन्छ अथवा सङ्गठन पार्टीको हुन्छ। तर यो सबै बिगारेका यी जो चाहिँ नेताको चाकडी गरेर माथि माथि जान्छु भने नि, यिनीहरूले तोम शरणम गरे, नेताहरूको अगाडि चाकडी गरेर तोम शरण गरेको कारणले आज यो स्थिति आएको।
दाइ अब धेरै कुराकानी भए, अब हजुरको घर भिजिट गऱ्यौँ आज हामीले, तल ग्राउन्डदेखि लिएर माथि छतसम्म पुग्यौँ, स्काई वाक पनि भयो होइन, र मिठो कफी पनि हामीले खायौँ।
फेरि खाउँला नि अहिले,
अब दाइ बाहिर पनि जाँदै हुनुहुन्छ,
यस जोडौँ न त।
त्यो कुरा पनि अलिकति जोडौँ नि त। बस्ने गरी त होइन, घुमघामका लागि जाँदै हुनुहुन्छ, आफन्त भेटघाटका लागि जाँदै हुनुहुन्छ होइन।
बस्ने गरी त
कति समयका लागि जाँदै हुनुहुन्छ
म दसैँ मनाएर आउँछु।
भनेपछि अलिकति हल्का रमाइलोमा दर्शकले अलिकति ग्याप नै रहने भयो होइन।
अढाई महिना चाहिँ दर्शकहरूसँग म अलिक टाढिन्छु।
त्यो बेलासम्म सोसियल मिडियामा त एक्टिभ भइरहनुहुन्छ होला नि।
त्यो त अब यो फेसबुक के अरे यो मेसेन्जरहरू त म चलाइ नै राख्छु।
अब छोरा अमेरिका, छोरी अस्ट्रेलिया, तपाईँ अमेरिका जाने कि अस्ट्रेलिया जाने?
अहिले चाहिँ अस्ट्रेलिया जाने, छोरीका जाने होइन, उसले पनि बोलाइरहेछ, तर 25मा अमेरिका जान्छु।
ए ओके, अहिले छोरीका जाने, छोराले बोलायो भने अमेरिका नि पुगिन्छ होला। ए
अहिले 24मा यता, 25मा अमेरिका जान्छु।
ओके दाइ, अब हल्का रमाइलोको एउटा डाइलग त जाउँ न त अन्तिममा, एउटा डाइलग त बोलिदिनु पऱ्यो।
के हल्का
तपाईँले त्यो बल्छीलाई छोरी दिनुहुन्न नि त, तर दिने कुरो आएन, तर छोरीको लागि मर्यादै गर्छ।
दिने कुरै आएन नि त।
अब बल्छीलाई थर्काउनु पऱ्यो तपाईँले।
होइन, बल्छीलाई त थर्काएको मात्रै नि, कुटेर कान्लाबाट पछारेकै छु नि मैले।
हो
होइन, मलाई एउटा कुरो अचम्म लाग्छ, बल्छीको रूप रङ त्यस्तो छ हगि, मतलब लिभिङ स्ट्यान्डर्डदेखि लिएर रूप रङ अथवा त्यो गरिब भनौँ न छ। म बाहिर जहाँ हिँड्यो नि मलाई अचम्म लाग्ने कुरो त्यो बल्छीप्रति माया, मान्छेहरूको सद्भाव माया कस्तो त। बच्चाहरूले पनि कहिले दिनुहुन्छ छोरी, छोरी दिनु न, छोरी किन नदिनु भएको, तपाईँ धेर धनी हुनु छु भनेर चाहिँ घमण्ड नगर्नु न। त्यो तपाईँ कहाँदेखिको याद गरेका ती बच्चाहरूले, तपाईँ त्यो के अरे त्यो गिजरले चाहिँ बिहोस हुँदाखेरि, नुहाउन जाँदा बिहोस हुँदाखेरि उसैले बोकेर हस्पिटल लग्या होइन। अनि तपाईँ ऊ गरिब छ ठिक छ, तपाईँ दाइजो दिनु न त, धनी भइहाल्छ नि। बच्चाहरूको क्वेसन मलाई। अनि अस्ति एउटा अस्ट्रेलियाको उनीहरूको प्रोग्राम थियो नि, अस्ट्रेलिया जाने छोरी जाने अनि उसलाई चाहिँ डिपेन्डेन्टमा लाने भन्ने थियो, मैले दिइनँ नि त। तपाईँले त्यो डिपेन्डेन्टमा जान दिएको भए त उसले काम गर्थ्यो र कमाउँथ्यो नि त, तपाईँ नै कमाउनु नदिने, त्यस्तो त्यस्तो क्वेसन गर्छन् केटाकेटीहरूले भने।
है
अनि एउटा बच्चाले त त्यो बच्चा त्यो बल्छीलाई छोरी दिनु त भने कसरी दिनु नानी, न त्यसको धन छ, न सम्पत्ति छ, न पढाइ छ, न अनुहार छ, न गति छ, न मति छ, लुगा त्यस्तो लाउँछ, कसरी दिनु भनेको त माया त गर्छ नि अरे त्यो बच्चाले मलाई। त्यो सबै छैन अरे, ल ठिक छ, माया त गर्छ नि अरे, अनि मायाले पेट भर्छ भनिदिएको गर्छ।
त्यत्रो माया छ है दर्शकको।
अचम्म लाग्छ भने खालि उटपट्याङ गर्छ गर्न चाहिँ उसले होइन, त्यही पनि दर्शकको माया एकदमै छ। म पो भिलेन भइरहेको छु त बच्चाहरूको दर्शकहरूको अगाडि त, मैले नदिया।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब धेरै कुरा त हाम्रो यो कन्भर्सेसनकै क्रममा मैले भनिहालेँ। अब यो फिल्म लाइनमा चाहिँ आउन आएको हामी त अब मेरो त अलिकति म भनिहाल्छु मेरो बुवाको विषयमा। म चाहिँ ममा अलिकति खुनमा पनि मेरो कलाकारिता हो। मेरो बुवा वेदप्रसाद शिवाकोटी अहिले त स्वर्गीय हुनुभएको पनि 61 सालमा हो, कति वर्ष भइसक्यो अहिले 19-20 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो। उहाँ साह्रै राम्रो कलाकार, इलामबाट राजा महेन्द्रले विदेशबाट चाउएनलाई राधाकृष्णन राष्ट्रपतिहरू आउँदाखेरि बुवाहरूलाई चाहिँ डान्स गर्न, कमेडी गर्न, यहाँ दरबारभित्रको गर्नलाई उहाँदेखि मगाउने हो होइन। मेरो बुवा त्यस्तो कलाकारिता हो। अब बुवाको 1% पनि आएको छैन। म त्यो घमण्डै गर्दिनँ। 1% बुवाको 1% आयो भने त म त कहाँ हो कहाँ पुग्थेँ। त्यस्तो राम्रो कलाकार हो मेरो बुवा। जतिखेर मिडियाहरू थिएनन्, बुवा त्यो थाहा थिएन, थाहा छ, त्यो प्रचार प्रसार भएन, त्यो भयो। अर्को कुरो अब यो कलाकारितामा आउनलाई मैले एउटा दह्रो खाने ओर्ने एउटा जागिर या व्यापार नगरिकन कलाकारितामा सोख गर्नु भनेको लङ्गडो सोख हो, होइन? के भने भोको पेटले कहिले पनि न कलाकारिता गरिन्छ न केही गरिन्छ। यहाँ पैसा दिन धेरै गाह्रो मान्छन्, दिए भने पनि त्यो पैसाले पुग्दैन, काम चाहिँ गराउँछन्। एउटा कलाकारितामा आउनेलाई चाहिँ त्यो हो, आफ्नो एउटा बेग्लै खाने ओर्ने बस्ने भयो भने चाहिँ आउनु। प्रतिष्ठा छ, इज्जत छ कलाकारितामा। यो देशमा इज्जत भनेको चाहिँ अहिलेको हिसाबमा कलाकारको मात्रै हो, कलाकारको मात्रै हो जस्तो लाग्छ मलाई। अरू त सबै डुबिसके, कर्मचारीदेखि नेतादेखि सबै भ्रष्टाचार, यो नीतिगत भ्रष्टाचार, एक अर्काको यो के भन्छ गठबन्धन आदि इत्यादिमा सबै, अनि कर्मचारी जति सबै नेताको चाकरी गर्ने कसरी हुन्छ, जागिर टिकाउने अथवा यो जागिर पछाडि कहाँ पुग्ने, संवैधानिक निकायमा जाने कि राजदूत हुने कि, यसले गर्दाखेरि त्यो सबै सिस्टम हल्लिया छ यो देशको। अनि त्यसैमा टेकेर चाहिँ यी नेताहरूले चाहिँ खेल्न पाएका छन्, खेलेका छन्। अब यो भयो। अब अर्को पढाइको अघि मैले भनिहालेँ, विदेश जाने नानीहरूले +2 गरेर जान नखोज्नु, भरिसक्कै बिए डिप्लोमा गरेर है ग्रेजुएसन गरेर गयो भने सहज हुन्छ, पढ्न पनि सहज हुन्छ, क्रेडिट पनि कम हुन्छ, पैसा पनि कम लाग्छ, काम गरेर थोरै काम गरेर पनि तिर्न सकिन्छ, बस्न सकिन्छ। जानुपर्छ, विदेश पनि जानुपर्छ, अनुभव पनि गर्नुपर्छ, देश विदेश घुम्नुपर्छ, संसार कस्तो भयो, कहाँ के कहाँबाट कहाँ पुगिसक्यो हाम्रो देश। यी यो कुवाको भ्यागुतो जस्तो होइन्छ। यहाँका नेताहरूले एकजना बालेन आएको छ, बालेनको कुरो निकालिहालौँ, केही बिग्रिँदैन होला नि, बिग्रिन्छ। बालेन आएको छ, अलिकति मान्छेहरूलाई चाहिँ ऐना देखाउने, यसो गर्नुपर्छ है भन्ने कुरो, बोल्ने होइन, काम गरेर देखाउने बालेन आएको छ। उसका पनि खुट्टा तान्दा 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 धन्न अदालतले चाहिँ अलिकति राहत दिएको छ। कतिपय अदालतले उसको पनि हात खुट्टा बाँधिदिएका छन्। अब जस्तो यी गुटका सुटका चुरोटका कुराहरू, यो पनि राम्रो कुरो हो, तर अब यो अदालतको कुरो हो, अदालतले कसरी लिनुभयो भन्ने कुरा हो न्याय सेवाले। तर यो जुन अहिले बनाउने आदि इत्यादि कला संस्कृतिका कुराहरू उल्लेख गरेर देखाएको छ, बोल्नुभन्दा उसलाई नचलाउनु, उसलाई काम गर्न दिनु, नचलाउनु। र गर्न सक्यो भने तपाईँहरू पनि गर्नुहोस्, नेताहरूलाई भने मैले यो, तपाईँहरू पनि गर्नुहोस्, होइन भने गर्नेलाई चाहिँ नचलाउनुहोस्, खुट्टा नतानिदिनुहोस्। तपाईँहरूले जे गर्नुभयो अहिलेसम्म जनताले थाहा पाएको छ, यति आइसकेको छ, वाक्क गर्नेमा नै गरिसके बाँकी छ। त्यसकारण अब विकास गरौँ, देशमा शान्ति सुरक्षा कायम गरेर यो देशलाई चाहिँ अलिकति राम्रो हिसाबमा सबैलाई आर्थिक आर्जन गर्ने किसिमको वातावरण बनाइदिउँ। विदेशमा गएका मान्छेले अब म मेरो देशमा आउँछु भनेर गर्वका साथ फर्क्यौँ, आएपछि चाहिँ चट्टै एयरपोर्टबाट चाहिँ धरती आफ्नो देशलाई ढोग्ने वातावरण बनाइदिउँ। अरू त यो दर्शकको माया सधैँ पाइरहँ म कलाकारको हिसाबमा। सबैको जय होस्, सबैको कल्याण होस्।
हस्, thank you दाइ।
ल है।
अत्यन्तै जरुरी सूचना। गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।